नमस्ते। आज चाहिँ हामी यो पार्ट 6 अथवा चाहिँ लेसन 6 पढ्छौँ। आजको लेसन चाहिँ हारु इल्ग्वा भन्ने चाहिँ छ। हारु इल्ग्वाको बारेमा चाहिँ आजको क्लास हुन्छ। हारु इल्ग्वा, हारु भनेको चाहिँ एक दिन हो है। हारु भनेको दैन, एक दिनभरिलाई चाहिँ हारु भनिन्छ। दुई दिनलाई चाहिँ इथुल भनिन्छ, तिन दिनलाई साउल, चार दिनलाई चाहिँ नाउल भनेर भनिन्छ है। इल्ग्वा भनेको यो नियमित काम भन्छ। हारु इल्ग्वा भनेको एक दिनमा गरिने काम भनेको यो एक दिनभरि गरिने चाहिँ कामको चाहिँ काम भन्न खोजेको यो इल्ग्वाको अर्थ चाहिँ नियमित कार्य भन्छ। एक लगातार गरिने काम भन्नुको मतलब चाहिँ एक दिनभरि गरिने काम भन्ने चाहिँ लेसन चाहिँ छ आजको हारु इल्ग्वा है। यो चाहिँ डेली रुटिनको बारेमा चाहिँ आज हामी पढ्छौँ। एक दिनभरिमा चाहिँ के के काम गरिन्छ भन्ने विषयमा चाहिँ आज हामी पढ्नेछौँ। आज हामी चाहिँ 6 च्याप्टरमा चाहिँ छौँ, 6 लेसन पढ्दैछौँ। 5 लेसनसम्मको भिडियो मैले चाहिँ योभन्दा पहिला नै अपलोड गरिसकेको छु। सबै लेसनको चाहिँ दुईटा दुईटा भिडियो छ, एउटा पार्ट 1 अर्को पार्ट 2 गरेर चाहिँ बनाइदिएको छु। त्यसको लागि तपाईँले एसबी एजुकेसन नेपाल सर्च गर्नुभयो भने चाहिँ युट्युबमा गएर एसबी एजुकेसन नेपाल सर्च गर्नुभयो भने चाहिँ अहिलेसम्मको चाहिँ जुन चाहिँ लेसन 5 सम्मका सबै भिडियोहरू भेटाउनु हुनेछ। र योभन्दा पछि चाहिँ यसको टोटल चाहिँ 60वटा च्याप्टर हुन्छ। सबै च्याप्टरको चाहिँ दुईटा दुईटा भिडियो गरेर म युट्युबमा चाहिँ हालिदिनेछु लास्टसम्म चाहिँ। योभन्दा पहिलाको भिडियो हेर्नु भएको चाहिँ छैन भने एसबी एजुकेसन नेपाल सर्च गरेर चाहिँ पार्ट 1 देखि पार्ट यो 5 सम्मको भिडियो अपलोड भइसकेको छ, त्यो हेर्न सक्नुहुनेछ। आज सुरु गर्छौँ। आजको लेसन चाहिँ सुरुमा भनिसकेँ मैले, हारु इल्ग्वा भन्ने चाहिँ छ। हारु इल्ग्वा भनेको चाहिँ के हो भने दिनभरि गरिने चाहिँ कार्यहरू अथवा चाहिँ डेली रुटिन भन्छ नि हैन, एक दिनभरि के के काम गरिन्छ त्योसँग सम्बन्धित चाहिँ चाहिने कुराहरू यहाँ राखिएको चाहिँ छ। एक दिनभरि गरिने काम अब चाहिँ डेली रुटिनको बारेमा चाहिँ इम्पोर्टेन्ट भइहाल्छ। दिनमा के के काम गर्नुपर्छ अथवा त्यो विषयमा चाहिँ जान्नुपर्ने कुरा के के हो भन्ने कुरा नै राखिएको छ। हेरौँ के के छ। अब यहाँ चाहिँ सुरुमा यो दुईजना मान्छेहरू छ है, दुईजना कुरा गर्दैछ है, गाडी चलाएर कुरा गरिरहेछ। यो सोधिरहेछ यो मान्छेले चाहिँ। यो चित्र चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के भनेको छ भने मेस्सिए भनेको कति बजे, मेतको अर्थ कति हो, सिए भनेको बजे, छुलगुन हाम्निका भनेको चाहिँ काममा जानुहुन्छ भनेको, मेस्सिए छुलगुन हाम्निका भनेको कति बजे काममा जानुहुन्छ भनेको चाहिँ छ है। अर्को चाहिँ एदलसे छुलगुन हाम्निदा भनेको यहाँ 8 बजे चाहिँ के गर्छु, काममा जान्छु भनेर भनेको चाहिँ छ। यहाँ कति बजे काममा जानुहुन्छ भन्दा 8 बजे काममा जान्छु भनेको छ है। कोरियामा सामान्यतया काम गर्ने समय है, कम्पनीको नियमअनुसार काम गर्ने समय बिहान 8 बजेदेखि साँझ चाहिँ 5 बजेसम्म अथवा चाहिँ धेरैजसो कम्पनीमा कोरियन रुल्स अनुसार 9 बजेदेखि 6 बजेसम्म हो है। धेरै प्रायःजसो कम्पनी चाहिँ 9 देखि 6 हुन्छ, अनि त्योभन्दा चाहिँ 8 देखि 5 सम्म गर्ने कम्पनीहरू पनि धेरै हुन्छ। यो भनेको कोरियाको चाहिँ कामको समय हो, जो चाहिँ डे सिफ्टको है। बिहान 8 बजे गएपछि साँझ चाहिँ 5 बजे, बिहान 9 बजेबाट काम सुरु हुने कम्पनीमा साँझ चाहिँ 6 बजे, 8 घन्टाको काम हुन्छ। बिचमा चाहिँ 1 घन्टा खाना खाने अथवा रेस्ट गर्ने गरेर चाहिँ 1 घन्टा एक्स्ट्रा हुन्छ। यो 8 घन्टाको बेसिक काम भयो। यदि चाहिँ तपाईँको कम्पनीमा चाहिँ ओटी भयो भने, ओभर टाइम छ भने चाहिँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा कति छ त्यसमा चाहिँ थपेर गर्नुपर्छ है। 8 घन्टा चाहिँ अनिवार्य गर्नु पर्यो। यो भनेको चाहिँ मन्डे टु स्याटरडे होइन, त्यो कम्पनीमा चाहिँ खास के हुन्छ, 5 दिन काम गर्ने होइन, 5 दिन चाहिँ काम गर्ने, 2 दिन चाहिँ रेस्ट गर्ने भनेको हुन्छ। त्यही भएर चाहिँ यो आइतबार र शनिबार 2 दिन चाहिँ छुट्टी भइहाल्यो।
त्योभन्दा बाँकी बचेको चाहिँ दिन, आइतबार र शनिबार 2 दिन छुट्टी हुन्छ, त्योभन्दा बाँकी बचेको चाहिँ दिन चाहिँ तपाईँले काम गर्ने, एक हप्तामा 5 दिन काम गर्ने र बिहान 8 बजे छ भने चाहिँ साँझ 5 बजेसम्म, 6 बजे छ भने साँझ चाहिँ बिहान 9 बजे छ भने साँझ 6 बजेसम्म, यो चाहिँ बेसिकको कामको समय हो। त्योभन्दा चाहिँ कम्पनीमा काम धेरै भएको अवस्थामा अथवा कुनै कम्पनीले चाहिँ सधैँ ओटी पनि दिन्छ, कुनै कम्पनीले कहिले दिन्छ कहिले दिँदैन, त्यो ओटी अनुसार 2 घन्टा 3 घन्टा एक्स्ट्रा गर्ने पनि गरिन्छ। यदि नाइट सिफ्ट छ भने तपाईँले चाहिँ नाइट काम गर्नुपर्ने हुन्छ, दिउँसोको समय चाहिँ सुत्नुपर्ने हुन्छ। ल, त्यसै गरी यहाँ चाहिँ सोधेको छ, के सोधिरहेछ भने कति बजे काममा जानुहुन्छ भने होइन, कति बजे काममा जानुहुन्छ भन्दाखेरि उसले चाहिँ के भन्यो, 8 बजे काममा जान्छु भनेर भनेको छ। छुल्कुन आधा भनेको काममा जानु, मेस्सी छुल्कुन आम्निका भनेको कति बजे काममा जानुहुन्छ भन्दा एदलसी छुल्कुन आम्निदा 8 बजे काममा जान्छु, ड्युटी जान्छु भनेको छ। ल, आज हामी चाहिँ सिक्ने व्याकरण चाहिँ के छ भने मुनपप चाहिँ बनिदा र सुम्निकाको बारेमा चाहिँ छ, अर्को एसको बारेमा चाहिँ छ, इम्पोर्टेन्ट छ है। यो हामीले चाहिँ आयो अयो पढेर सकायौँ। अब चाहिँ त्यस्तै गरी के छ यहाँ बनिदा अर्को सुम्निका चाहिँ छ। बनिका र सुम्निका भनेको के हो अनि एस भनेको चाहिँ के हो, यो व्याकरण पढ्ने चाहिँ छौँ। औ शब्द भण्डारमा चाहिँ के रहेछ भने सिगान ख्वालेन औ भन्छ। सिगान भनेको समय, ख्वालेन भनेको सम्बन्धित, औ भनेको शब्द, समयसँग सम्बन्धित शब्दहरूको बारेमा पढ्नेछौँ। अर्को चाहिँ इल्गुवा भनेको चाहिँ एक दिनमा गरिने काम, डेली रुटिनको है। ख्वालेन भनेको सम्बन्धी, औ भनेको शब्द, एक दिनभरि गरिने कामसँग सम्बन्धित शब्दहरू पढ्नेछौँ। मुनावा छङ्गो, मुना भनेको चाहिँ संस्कार, छङ्गो भनेको जानकारमा चाहिँ यसको मुनावा छङ्गोमा सरी जानकारी, मुना र छङ्गोमा चाहिँ यो संस्कार अथवा जानकारीमा चाहिँ के रहेछ, यो संस्कृति वा जानकारी यो के को बारेमा रहेछ भने छिकचाङ इनुइ हारु भन्छ। छिकचाङइन भनेको कम्पनीमा काम गर्ने व्यक्ति है, छिकचाङइन भनेको चाहिँ कम्पनीमा काम गर्ने व्यक्ति, ए भनेको चाहिँ को, यो कम्पनीमा काम गर्ने व्यक्तिको हारु भनेको चाहिँ डेली रुटिन है। कम्पनीमा काम गर्ने मान्छेले चाहिँ अथवा चाहिँ कुनै अफिस कम्पनी जुन ठाउँमा पनि काम गर्ने मान्छेले दिनभरिमा के के गर्छ, कति बजे काममा जान्छ, कति बजे फर्किन्छ, खाना कति बजे खान्छ, त्योसँग सम्बन्धित कुराहरू छ है। भनेको एउटा चाहिँ अफिसको अथवा कम्पनीको चाहिँ काम गर्ने स्टाफको दैनिक रुटिनको बारेमा आज पढ्नेछौँ। हाक्सु मोक्फ्यो, यहाँको सिकाइको उद्देश्य चाहिँ के छ भने हाक्सु मोक्फ्यो यो लेसनको सिकाइको उद्देश्य के रहेछ भने सिगान माराल सुइत्ता भन्छ। सिगान भनेको समय, सिगानुल समयको बारेमा, माराल सुइत्ता भनेको कुरा गर्न सक्नु। यो लेसनमा सिकाइको उद्देश्य भनेको समयको बारेमा कुरा गर्न सकोस् भन्ने रहेछ। अर्को हारु इल्ग्वारुल मुतको थेताबाल सुइत्ता भनेको छ। के भनेको रहेछ, हारु इल्ग्वा भनेको चाहिँ एक दिनमा गरिने नियमित कामको बारेमा चाहिँ मुतको सोधेर थेताबाल सुइत्ता जवाब दिन सक्नु, डेली रुटिनको बारेमा चाहिँ सोधेर के गर्न सक्नु, जवाब दिन सक्नु भनेर भनेको चाहिँ रहेछ। यहाँ यो लेसनको सिकाइको उद्देश्य समयको बारेमा कुरा गर्न सक्नु, एक दिनमा गरिने चाहिँ दिनभरि गरिने कामको बारेमा चाहिँ के गर्न सक्नु चाहिँ सोध्नु र जवाब दिन सकोस् भनेर चाहिँ यो लेसन राखेको रहेछ। अब यहाँ सुरुमा चाहिँ सिगान ख्वालेन औई भनेको छ। सिगान भनेको समय हो, ख्वालेनको अर्थ चाहिँ सम्बन्धित हो, औई भनेको चाहिँ शब्द अर्थ हो, यही शब्द भण्डार भन्छ, समयसँग सम्बन्धित शब्द भनेको छ। सुरुमा यहाँ बजे है, हामीले चाहिँ यति बजे भन्दाखेरि के भन्ने भनेको छ, 1 बजे, 2 बजे, 3 बजे, 4 बजे भन्दाखेरि चाहिँ के भन्ने भनेर चाहिँ भन्न खोजेको छ। बजे भन्दाखेरि ओरिजिनल कोरियनको प्रयोग गर्नुपर्ने हुन्छ। कोरियन नम्बर दुईटा छ, तपाईँहरूलाई थाहा छ, सिनो पनि छ, ओरिजिनल पनि छ। कुन कुन अवस्थामा ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्ने, कुन कुन अवस्थामा चाहिँ सिनो कोरियन नम्बरको प्रयोग गर्ने भन्ने बारेमा चाहिँ थाहा पाउनुपर्छ। त्यसै गरी आज हामी पढ्नेछौँ यो ओरिजिनल कोरियन नम्बरको प्रयोग गरेर चाहिँ यति बजे भन्नुपर्ने हुन्छ। 1 बजे, 2 बजे, 3 बजे, 4 बजे चाहिँ 1 देखि 12 बजेसम्म भन्दाखेरि चाहिँ सिनो कोरियन नम्बर प्रयोग गर्ने होइन, ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै चाहिँ 1 भनेको चाहिँ हान हो, सीको अर्थ चाहिँ बजे भन्ने अर्थ लाग्छ है। सिगान भनेको चाहिँ घन्टा र समय भन्ने अर्थ लाग्छ। कति घन्टा कति समय भन्दाखेरि चाहिँ सिगानको प्रयोग गर्नुपर्ने हुन्छ। कति बजे भन्दाखेरि चाहिँ सीको प्रयोग गर्नुपर्ने हुन्छ। हान्सी 1 बजे, थुसी 2 बजे, सेसी 3 बजे, नेसी भनेको चाहिँ 4 बजे है त। अब यहाँ चाहिँ तपाईलाई थाहा होला हान, थु, से, ने, थासत, एसत, इल्गोप, एदल, यो भनेको कोरियन ओरिजिनल नम्बर हो है। आहोप, एल, एरान, एल्दु भनेर चाहिँ यहाँ 12वटा है, 12वटा नम्बर छ। त्यसको पछाडि के जोडेको छ? सी जोड्ने हो। सी जोडेपछि सकिन्छ। हान्सी 1 बजे, थुसी 2 बजे, सेसी 3 बजे, नेसी 4 बजे, थाससी 5 बजे, एससी 6 बजे, इल्गुप्सी 7 बजे, एदलसी 8 बजे, आउप्सी 9 बजे, एलसी 10 बजे, एरान्सी 11 बजे, एल्दुसी भनेको चाहिँ 12 बजे। यसरी चाहिँ 12 बजेसम्म यति बजे भन्नु पर्यो भने चाहिँ यो सीको प्रयोग गरिन्छ। साढे भन्नु परेमा है, जस्तै 12:30 बजे भन्दाखेरि बिचमा फान जोड्नु पर्ने छ है, फान जोड्नु पर्ने हुन्छ। कुनै पनि साढे भन्नु पर्यो भने जस्तै 1:30, 2:30, 3:30 भनेर चाहिँ जहाँ जहाँ चाहिँ साढे भन्नुपर्ने हुन्छ त्यो सबै अवस्थामा कोरियामा के जोडिन्छ? फान जोडिन्छ है। ल, अब हामीले चाहिँ साढे भन्नुपर्ने हुन्छ, त्यो सबै अवस्थामा फान जोड्नुपर्ने हुन्छ। 1:30 बजे, 2:30 बजे भन्दाखेरि सबैको पछाडि चाहिँ फान जोड्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ हान भनेको 1 हो है, हान भनेको चाहिँ के हो त? हान भनेको 1 हो, हान भनेको 1 भयो, अनि सी भनेको बजे, 1 बजे भयो हैन। हान्सी भनेको 1 बजे, हान्सी फान भन्यो भने चाहिँ 1:30 बजे भन्ने हुन्छ। हान्सी फान भनेको के हुँदो रहेछ? 1:30 बजे भनेको यहाँ है। त्यसै गरी हेर्नुहोस् त 2 बजे, 2:30 बजे भन्नलाई चाहिँ थुसी भनेको चाहिँ कति? दुईलाई हामी के भन्छौँ? थु भन्छौँ। थु भनेको 2, थुसी भनेपछि 2 बजे मात्रै हुन्छ। फेरि थुसी फान भनेपछि 2:30 बजे भन्ने अर्थ लाग्छ। 12:30 बजे भन्नु पर्यो भने एल्दु भनेको एल भनेको चाहिँ 10, थु भनेको चाहिँ 2, 10मा 2 12। एल्दुसी भनेपछि 10 बजे हुन्छ। एल्दुसी फान भन्यो भने 10:30 बजे हुन्छ। यसरी चाहिँ साढे भन्दाखेरि के गरिन्छ? फानको प्रयोग गरिन्छ। ल, अब यहाँ चाहिँ हान्सी 1 बजे, थुसी 2 बजे, सेसी 3 बजे, नेसी 4, थाससी 5 बजे, एससी 6 बजे, इल्गोप्सी 7 बजे, एदलसी 8 बजे, आओप्सी 9 बजे, एलसी 10 बजे, एरान्सी 11 बजे, एल्दुसी भनेको चाहिँ 12 बजे। यसरी चाहिँ यसलाई बजे भन्दाखेरि अब यहाँ ओजन र ओहु भनेको चाहिँ छ। बिहानको टाइमलाई चाहिँ मर्निङ टाइमलाई चाहिँ ओजन भनिन्छ, इभिनिङ टाइमलाई चाहिँ के भनिन्छ त? ओहु भनिन्छ है। अब यहाँ चाहिँ समयलाई दुई भागमा विभाजन गरिन्छ। बिहान 12 बजेभन्दा अगाडिको समयलाई चाहिँ ओजन भनिन्छ, अनि चाहिँ राति 12 बजेदेखि बिहान चाहिँ 12 बजेसम्मको समयलाई के भन्ने? ओजन भन्ने। अनि त्यसपछि 1 बजेदेखि राति 12 बजेसम्मको समयलाई के भन्ने? ओहु भन्ने। ल, ओजन र ओहु, ओजन अनि ओहु। अब यहाँ चाहिँ ओजन भनेको चाहिँ एएम, ओहु भनेको चाहिँ पिएम। 12 बजेसम्म बिहान दिउँसो 12 बजेसम्मलाई हामी के भन्छौँ? ओजन भन्छौँ। त्योभन्दा पछिको समयलाई हामी के भन्छौँ? ओहु भन्छौँ। अब यहाँ के भनेको छ? बुन। बुन भनेको चाहिँ मिनेट हो। अगाडि हामीले चाहिँ के पढ्यौँ भन्दाखेरि बजे भन्दाखेरि कोरियनमा चाहिँ यति बजे भन्नु पर्यो भने यति बजे भन्दाखेरि हामीले चाहिँ केमा प्रयोग गर्नुपर्ने हुन्छ? ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ भन्यो होइन। 1 बजे, 2 बजे, 3 बजे, यति बजे भन्दाखेरि चाहिँ के गर्नुपर्छ त? ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्नुपर्छ बजे भन्दाखेरि। अब चाहिँ मिनेट भन्नु पर्यो भने है, यति मिनेट भन्नु पर्यो भने मिनेट भन्दाखेरि चाहिँ सिनो कोरियन नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। यति बजे यति घन्टा भन्दाखेरि चाहिँ ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ। यति मिनेट भनेर भन्नु पर्यो भने सिनो कोरियन नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। त्यति कुरा चाहिँ याद गर्नुहोला, अरू चाहिँ सजिलो चाहिँ छ। अब यहाँ चाहिँ के भन्यो भने मिनेटको कुरा आएको छ। मिनेट भन्ने बित्तिकै चाहिँ केमा जाने? सिनोबाट जाने है। अनि बजे र घन्टा भन्दाखेरि चाहिँ ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्ने। अब यहाँ सुरुमा के भन्यो भने ओबुन भनेको चाहिँ 5 मिनेट। यहाँ थासत बुन भन्न पाउनुहुन्न, तपाईँले ओ भनेको 5, बुन भनेको चाहिँ मिनेट हो। अनि सेकेन्डलाई छो भनिन्छ है। अब सेकेन्डको कुरा पनि गरौँला त। ओबुन भनेको 5 मिनेट, अनि सिबोबुन भनेको चाहिँ 15 मिनेट, इसिबुन भने चाहिँ इसिबोबुन भनेको 25 मिनेट, सामसिब ओबुन भनेको चाहिँ 35 मिनेट, सासिबोबुन भनेको चाहिँ 45 मिनेट र ओसिबोबुन भनेको चाहिँ यो 55 मिनेट। अब चाहिँ तपाईँले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सिनो कोरियन नम्बर पढिसकेका छौँ। यहाँ पढ्नुपर्ने कुरा भनेको मात्र चाहिँ बुन। यो बुनको अर्थ हो मिनेट है, यसको मिनिङ हुन्छ मिनेट। तपाईँले चाहिँ सी भनेको बजे, यो ओरिजिनल कोरियनमा प्रयोग गर्ने, बुन भनेको मिनेट, यो चाहिँ केमा प्रयोग गर्ने त सिनो कोरियन नम्बरबाट प्रयोग गर्ने है। यहाँ चाहिँ तपाईँले चाहिँ अब 10लाई हामी एल भन्छौँ, एल बुन भन्न पाउनुहुन्न। एल भनेको चाहिँ त्यो ओरिजिनलबाट हो, त्यो बजे भन्दाखेरि मात्रै प्रयोग गरिन्छ। अनि घन्टा भन्दाखेरि बजे भन्दाखेरि ओरिजिनलको प्रयोग गर्नुहोला। यो चाहिँ मिनट र सेकेन्ड भन्दाखेरि चाहिँ के गर्नुहोला त सिनो कोरियन नम्बरको प्रयोग गर्नुहोला है। सेकेन्डलाई के भन्छ? छो भन्छ है त। सेकेन्ड भनेको के रहेछ? छो भनेको चाहिँ सेकेन्ड हो। त्यसै गरी हामी चाहिँ अर्कोतिर जान्छौँ। यहाँ चाहिँ खासै त्यस्तो केही पनि छैन। बजे भन्दाखेरि ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्नुहोला, मिनट भन्दाखेरि चाहिँ सिनो कोरियन नम्बरको प्रयोग गर्नुहोला। अब यहाँ चाहिँ आछिम भनेको छ। आछिम भनेको मर्निङ टाइम, बिहानको टाइमलाई चाहिँ आछिम भन्छ। यो छमसिम भनेको चाहिँ आफ्टरनुन, दिउँसोको टाइमलाई चाहिँ छमसिम भन्छ। छनेक भनेको चाहिँ इभिनिङ, साँझको टाइमलाई चाहिँ के भन्छ? छनेक भन्छ। सेबेक भनेको चाहिँ यो झिसमिसे भन्छ नि, उषाकाल झिसमिसे भन्छ। यो बिहान चाहिँ उज्यालो हुन लाग्दाखेरिको समयलाई के भनिन्छ? सेबेक भनिन्छ। अनि नात भनेको चाहिँ डे टाइम, दिउँसो चाहिँ 12-1 बजे बिचको चाहिँ डे टाइमलाई चाहिँ के भनिन्छ? नात भनिन्छ। अनि फाम भनेको छ। फाम भनेको चाहिँ राति, फाम भनेको चाहिँ रातिको समयलाई चाहिँ फाम भनिन्छ। छमसिम, आछिम भनेको बिहानको समय, छमसिम भनेको चाहिँ दिउँसोको समय, अनि यहाँ चाहिँ छनेक भनेको साँझको समय, सेबेक भनेको चाहिँ बिहान झिसमिसे भन्छन् नि, उज्यालो हुनु पूर्व, उज्यालो हुन लाग्दाखेरि सेबेक, नात भनेको चाहिँ दिउँसो हो। त्यसै गरी चाहिँ फाम भनेको रातिलाई चाहिँ फाम भनिन्छ। अब यहाँ चाहिँ मेस्सी भनेको छ। मेस्सी भनेको चाहिँ कति बजे, कति बजे भन्दाखेरि हामी मेस्सी भन्छौँ, कति मिनट भन्दाखेरि मेतपुन भन्छौँ, कति सेकेन्ड भन्दा मेच्छो भन्छौँ है। फोथोङ भनेको चाहिँ प्राय, योजुम भनेको चाहिँ आजभोलि भन्ने अर्थ लाग्छ। मेस्सीको अर्थ कति बजे, फोथोङको अर्थ प्राय, योजुम भनेको चाहिँ के रहेछ? आजभोलि भन्ने अर्थ लाग्छ। त्यसै गरी यहाँ चाहिँ केही इक्जाम्पल दिएको छ हामीले बनाउनु पर्ने। खुरिमुल फोगु चित्र हेरेर थेवा अनसङ आशय हुन्छ। थेवा वार्तालाप, अनसङ आशय भनेको चाहिँ पुरा गर्नुहोस्। यो चित्र हेर्नुहोस् र वार्तालाप के गर्नुहोस् त पुरा गर्नुहोस् भनेर भनेको छ। चित्र हेरेर वार्तालाप पुरा गर्ने। यहाँ चाहिँ मेस्सी उन्दोङ हेयो भनेर चाहिँ सोधिरहेछ। मेस्सी उन्दोङ हेयो कति बजे व्यायाम गर्नुहुन्छ भनेर चाहिँ सोधेको चाहिँ छ। मेस्सी कति बजे उन्दोङ हेयो व्यायाम गर्नुहुन्छ भन्छ। कति बजे व्यायाम गर्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ 6 बजेको छ। एसएससी भन्नु पर्यो। यहाँ के भन्नु पर्यो? एसएससी उन्दोङ हेयो 6 बजे व्यायाम गर्छु भन्नु पर्यो। यहाँ अझै मेस्सी छासयो भनेर चाहिँ सोधेको छ। अझै भनेको हिजो, मेस्सी कति बजे छासयो भनेको सुत्नुभयो। हिजो कति बजे सुत्नुभयो भन्दाखेरि यो पास्ट टेन्स छ। क्वेसन पास्टमा हुँदा एन्सर पनि पास्टमा दिनुपर्ने हुन्छ। यहाँ 10 बजे भनेको छ, त्यही भएर यहाँ चाहिँ एलसिए छासयो भन्नु पर्यो है। एलसिए छासयो 10 बजे सुते भनेर भन्नु पर्यो। अब यहाँ यतापट्टि चाहिँ छिगुम मेस्सियो भन्छ। अहिले कति बज्यो भनेको यहाँ छिगुम मेस्सियो अहिले कति बज्यो भन्दा यो 11 बजेको छ। 11 बजेलाई हामी के भन्छौँ? एरान्सिए भन्नु पर्यो है। एरान्सिए 11 बजेको हो भनेर भन्नु पर्यो। एजुम मेस्सिए होइसाए खायो भनेर चाहिँ सोधेको छ। एजुम भनेको आजभोलि, मेस्सी कति बजे होइसाए खायो कम्पनीमा जानुहुन्छ भनेर चाहिँ भनेको छ। आजभोलि कति बजे कम्पनीमा जानुहुन्छ भन्दाखेरि यहाँ चाहिँ 8 बजेर 30मा जाँदो रहेछ। त्यही भएर यसले के भन्नु पर्यो? एदल्सी फाने होइसाए खायो।
अथवा चाहिँ एदल्सी सामसिबुन भन्न नि पाइयो। एदल्सी 8 बजेर चाहिँ सामसिबुने भनेको 30 मिनटमा होइचाए खायो कम्पनीमा जान्छु भन्न नि पाइयो, या त एदल्सी फाने खायो भन्न नि पाइयो, 8:30 बजे जान्छु भन्न नि पाइयो। अब यहाँ चाहिँ मुनपब छ। आजको मुनपब बनिदा र बनिका, यसको बारेमा चाहिँ सोधेको चाहिँ छ। बनिका सुम्निका है, यो चाहिँ बनिका र सुम्निका अथवा बनिदा सुम्निदा भएर आउँछ। तपाईँले चाहिँ के बुझ्नु होला भने यहाँ एउटा स छ अर्को ब छ है, यसले कसरी जोडिन्छ भन्ने हेर्छौँ। यो बनिदा र सुम्निदाको अर्थ पनि छ छन् भन्ने अर्थ लाग्छ। यो बनिका र सुम्निकाको अर्थ पनि छ छन् भन्ने नै लाग्छ। भोवेल्स भएपछि यो बनिदा जोडिन्छ, कन्सोनेन्ट भएपछि के जोडिन्छ? सुम्निदा अथवा सुम्निका जोडिन्छ। याद गर्नुहोला, भोवेल आएको अवस्थामा भिएसटीको अन्तिम शब्दको अन्तिम अक्षर चाहिँ धातुको अन्तिममा चाहिँ भोवेल छ भने त्यस्तो अवस्थामा चाहिँ यो बनिदा या त बनिका जोडिन्छ। कन्सोनेन्ट भएको अवस्थामा सुम्निदा अथवा सुम्निका जोडिन्छ। नेपालीमा अर्थ छ छन् भन्ने अर्थ लाग्छ। यो चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्सको फर्म्याट हो। यो पनि सिम्पल प्रेजेन्ट टेन्सको, यसलाई फर्मल फर्म्याट भन्छ। फर्मल फर्म्याट भनेको औपचारिक। यदि चाहिँ तपाईँले यो बनिदा सुम्निदाको प्रयोग गर्नुभयो भने चाहिँ यसको नेपाली अर्थ चाहिँ छ, छन्, छु, छौँ, नुहुन्छ भन्ने अर्थ लाग्छ। कस्तो अवस्थामा छ हुन्छ, कस्तो अवस्थामा छन् हुन्छ, कस्तो अवस्थामा नुहुन्छ भन्ने कुरा चाहिँ थाहा होला। आदर गर्नुपर्ने व्यक्तिमा, आफूलाई आदर गर्ने व्यक्तिलाई भन्दाखेरि चाहिँ नुहुन्छ भनिन्छ। आफूलाई भन्दाखेरि छु भन्ने अर्थ लाग्छ। धेरैजनालाई भन्दा छन् भन्ने अर्थ लाग्छ। सानो व्यक्तिलाई भन्दा छ भन्ने अर्थ लाग्छ। हो, त्यो नाउन्स अनुसार, त्यो व्यक्ति अनुसार, त्यो समय परिस्थिति अनुसार छ छन् भन्ने अर्थ वर्तमान अवस्थामा चाहिँ यो भन्दाखेरि के गरिन्छ, यसको प्रयोग गरिन्छ। नेपाली अर्थ छ छन् हो। यो फर्मल फर्म्याट हो। फर्मल फर्म्याट भनेको औपचारिक है, यो शिष्ट भाषा हो। यो आयो अयो भनेको पनि हामीले पढ्यौँ। आयो अयो भनेको अनौपचारिक भन्छ। आयो अयोको प्रयोग गर्दा पनि हुन्छ, तर बनिदा सुम्निदा अथवा यो बनिका सुम्निका भन्ने प्रयोग गर्यो भने आयो अयो भन्दा अझ यसलाई चाहिँ के मानिन्छ, शिष्ट भाषा मानिन्छ। यो चाहिँ सभ्य मानिन्छ, औपचारिक फर्म्याट हो। अब यहाँ चाहिँ के भनेको छ, यहाँ कस्तो अवस्थामा बनिदा जोडिन्छ, कस्तो अवस्थामा सुम्निका जोडिन्छ भनेको यहाँ बनिदा वा सुम्निदा यो चाहिँ प्रश्न सरी जवाफ दिँदाखेरि प्रयोग गरिन्छ। तपाईँ म खाना खान्छु भनेपछि के हो त, जवाफ हो। त्यस्तो अवस्थामा चाहिँ खान्छु भन्दाखेरि यो चाहिँ बनिदा र सुम्निदाको प्रयोग गरिन्छ। तपाईँ खाना खानुहुन्छ भनेर चाहिँ सोद्धाखेरि त्यो हुन्छ भनेर चाहिँ पछाडि जो छ आउँछ त्यो चाहिँ तपाईँ खाना खानुहुन्छ भनेपछि तपाईँ भनेको के हो त, क्वेसन मार्क हो। त्यही भएर यहाँ चाहिँ तपाईँ खाना खानुहुन्छ भनेर चाहिँ प्रश्न गर्दाखेरि के गरिन्छ, यो बनिदा अथवा सुम्निकाको प्रयोग गरिन्छ। सोद्धाखेरि चाहिँ के को प्रयोग गर्ने, यो काको प्रयोग गर्ने। जवाफ दिँदाखेरि चाहिँ अर्थ चाहिँ के जोड्ने, यो दाको प्रयोग गर्ने। अब फाछिम भएको अवस्थामा के जोडिन्छ रे, बनिदा जोडिन्छ। फाछिम छैन भने त्यस्तो अवस्थामा चाहिँ फाछिम भएको अवस्थामा चाहिँ यो के जोडिन्छ त, फाछिम भएको अवस्थामा चाहिँ सु सु जोडिन्छ है। यो चाहिँ बनिदामा चाहिँ के जोड्नु पर्यो, सुम्निदा जोडिन्छ। यहाँ चाहिँ सुम्निका जोडिन्छ। फाछिम चाहिँ भएको अवस्थामा, फाछिम नभएको अवस्थामा के जोडिन्छ, यो बनिका, बनिदा अथवा बनिका चाहिँ जोडिन्छ। यहाँ चाहिँ मक्ता, मक्ता भन्ने चाहिँ तल ग कन्सोनेन्ट हुन्छ। मक्ता भन्दा तल चाहिँ ग कन्सोनेन्ट आउँछ। त्यही भएर चाहिँ मक्ताको तल चाहिँ ग कन्सोनेन्ट भएको अवस्थाले चाहिँ के जोड्यो त, यो सुम्निदा जोडिन्छ। सुम्निका जोड्न पनि पाइयो। यो प्रश्न गर्नु छ भने चाहिँ सुम्निका जोड्नु पर्यो, जवाब दिनु छ भने के जोड्नु पर्यो, सुम्निदा जोड्नु पर्यो। तर फाछिम भएको अवस्थामा चाहिँ सु जोड्नु पर्ने हुन्छ। फाछिम नभएको अवस्थामा के जोड्नु पर्ने हुन्छ, ब जोड्नु पर्ने हुन्छ। अरू केही गर्नु पर्दैन। मक्ता भनेको खानु, मक्ताको तल ग कन्सोनेन्ट छ, त्यही भएर के जोड्यो, मक सुम्निदा। मक सुम्निदा भनेपछि यो जवाफ हो। यो खान्छु, खान्छ, खान्छौँ, खानुहुन्छ, यो जवाफ दिँदाखेरि प्रयोग गरिन्छ। त्यसलाई चाहिँ मक सुम्निका भनेपछि यो प्रश्न हुन्छ, खानुको खानुहुन्छ, खान्छौ, खान्छ भनेर चाहिँ सोद्धाखेरि प्रयोग गरिन्छ। खोदा भनेको हेर्नु, खोदाको दा हटाउँदा, यो चाहिँ दा हटाउँदा अन्तिम भोवेल यहाँ चाहिँ ओ हुन्छ। ओ भनेको चाहिँ भोवेल हो, त्यही भएर हामी के जोड्छौँ, यो बनिदा अथवा बनिका जोड्छौँ। बनिदा जोड्यो भने ओम्निका हुन्छ। ओदाको ओम्निदा भएपछि आउनुको आउँछ, आउँछु, आउँछौँ, आउनुहुन्छ भन्ने अर्थ लाग्छ।
है। अनि यो चाहिँ ओब्निका भनेर चाहिँ यो प्रश्न गरेको मानिन्छ। पछाडि का आउँछ भने आउँछ, आउँछौ, आउनुहुन्छ भनेर अर्कोलाई सोद्धाखेरि प्रयोग गरिन्छ यो। ल, यो चाहिँ यदि यो सामान्य तरिकाले भने मैले, तपाईँले चाहिँ यो बनिदा कस्तो अवस्थामा जोड्ने, बनिका कस्तो अवस्थामा जोड्ने, यसका झुकाउने फर्मेटहरू अरू पनि धेरै छ। यदि तपाईँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ मैले अस्तिको प्रत्येक भिडियोमा भन्दै आएको छु, तपाईँको व्याकरण बेस एकदम एकदम कमजोर छ, तपाईँलाई प्रोनाउन्सिएसन राम्रोसँग आउँदैन, उच्चारण राम्रोसँग आउँदैन, सिनो कोरियन नम्बर थाहा छैन, ओरिजिनल कोरियन नम्बर थाहा छैन, त्यसको ओरिजिनल कोरियन नम्बरको सिनो कोरियन नम्बरको प्रयोग गर्ने अवस्था चाहिँ थाहा छैन, डब्लुएच क्वेसन भनेको थाहा छैन, टेन्स राम्रोसँग आउँदैन, प्रिपोजिसन आउँदैन, सबै कुराहरू चाहिँ तपाईँले यही युट्युब च्यानल जुन चाहिँ अहिले हेरिरहनु भएको छ एसपी एजुकेसन नेपाल भन्ने चाहिँ छ, त्यसको चाहिँ सुरुमा मैले के गरिदिएको छु, सबै राखिदिएको छु। तपाईँले उच्चारणदेखि गण दरदेखि चाहिँ कम्तीमा तपाईँले चाहिँ टेन्सम्मको चाहिँ व्याकरण छ, मैले पार्ट 1 पार्ट 2 गरेर राखेको छु। त्यो हेरिसकेपछि मात्रै प्लिज यो बुक चाहिँ सुरु गर्नुहोला, नत्र गाह्रो हुन्छ तपाईँले है। सकेसम्म चाहिँ त्यहाँ भएको सबै हेर्नुहोस्, होइन भने एटलिस्ट तपाईँले चाहिँ टेन्सम्म अथवा केही भिएसटी मात्रै पढेर यो नयाँ बुक चाहिँ सुरु गर्नुभयो भने सजिलो हुन्छ, नत्र भने गाह्रो हुन्छ। ल, अब यहाँ के भनेको छ, फुकामसी नुन भनेको फुकामसी छिगुम अहिले खिसुक्साए इसुम्निदा भन्छ। यो चाहिँ फुकामसी भन्ने व्यक्ति छिगुम अहिले चाहिँ खिसुक्साए इसुम्निदा भन्छ। खिसुक्सा भनेको चाहिँ होस्टेल, अनि ए भनेकोमा खिसुक्साए इसुम्निदा भनेको होस्टेलमा छ। फुकामसी भन्ने व्यक्ति अहिले कहाँ छ? होस्टेलमा छ भन्छ। यहाँ फुयङसिनुन मेस्से छाम्निका भन्छ। फुयङसी चाहिँ कति बजे सुत्नुहुन्छ अथवा कति बजे सुत्छौ पनि भन्न पाइयो होइन। फुयङसिनुन मेस्से छाम्निका, यो फुयङसी कति बजे सुत्नुहुन्छ। अर्को यहाँ चाहिँ के भनेको छ, आमिनासी, आमिना भन्ने व्यक्ति आमिनासिनुन, आमिनासी चाहिँ एल्दुसे छम्सिमुल मगसुम्निदा, मगसुम्निदा भनेर यहाँ पास्टको कुरा आएको छ, पास्ट टेन्स अस्ति पढियो होइन। आमिना सिनुन, आमिनाजी भन्ने व्यक्तिले आमिनाले चाहिँ एल्दुसी भनेको 12 बजे छम्सिम मगसुम्निदा भनेर चाहिँ दिउँसोको खाना खायो अथवा खाइन् भनेर चाहिँ भनेको चाहिँ छ। ल, यहाँ फोगिवा खाच्छी मुन्चाङुल सुसेयो भन्छ। फोगिवा खाच्छी भनेको उदाहरण जस्तै मुन्चाङ सुसेयो भनेको वाक्य चाहिँ लेख्नुहोस् भन्छ है। माथि चाहिँ उदाहरणमा यहाँ जे दिएको छ त्यसरी यो वाक्य बनाउने भनेको छ। तपाईँले चाहिँ यो चाहिँ अभ्यास गर्नुहोस्, म एउटा भनिदिन्छु, तपाईँले चाहिँ अरू चाहिँ अभ्यास गर्नुहोला। यदि तपाईँलाई टेन्सको समस्या छ भने यो सुरुको भिडियोहरू हेर्नुहोस्, त्यसलाई चाहिँ तपाईँले चाहिँ त्यसले चाहिँ तपाईँलाई काफी हुन्छ है त। यो चाहिने कुरा मैले सबै राखिदिएको छु। यहाँ चाहिँ के भनेको छ भने थिनुसी भन्ने व्यक्तिले चाहिँ टेलिभिजनुल फायो भनेको टिभी हेर्छ। यो फोदा हामीले इन्फर्मल फोदालाई फायो बनायौँ भने फर्मलमा चाहिँ फोदालाई चाहिँ के बनायो, फोब्निदा बनाएको चाहिँ छ। यदि क्वेसन गरेको भए यहाँ चाहिँ यो आयो अयोबाट यहाँ पछाडि चाहिँ क्वेसन मार्क राख्यो भने चाहिँ थिनिसिनुन टेलिभिजनुल फायो भनेर चाहिँ यो के भन्थ्यो, सोधेको हुन्थ्यो, पछाडि क्वेसन मार्क पनि हुन्थ्यो। अब यहाँ थिनिसिनुन टेलिभिजन फोब्निदा भनेको छ, थिनीले चाहिँ के गर्छ त टिभी हेर्छ भनेको छ, फोब्निदा भनेपछि जवाब भयो। अब यही प्रश्न पनि गर्न पाइयो यहाँ, थिनिसिनुन टेलिभिजनुल फोब्निका भन्यो भने फेरि थिनिजीले चाहिँ टिभी हेर्नुहुन्छ भनेर चाहिँ सोधेको हुन्छ। अब यहाँ चाहिँ हामीले बनाउनु पर्ने छ यहाँ फुयङसी छिगुम मेसिएयो भन्छ, सरी फुयङसिनुन छिगुम मएयो भनेर भनेको छ। यहाँ फुयङसीले छिगुम मएयो अहिले के गर्दैछ भनेको छ, यो प्रश्न छ नि होइन। फुयङसी भन्ने व्यक्ति छिगुम मयो अहिले के गर्दै हो, अहिले के गर्छौ भनेर भनेको छ। अब यसलाई चाहिँ के बनाउनु पर्यो भन्दा यहाँ फुयङसी जस्ताको तस्तै, छिगुम जस्ताको तस्तै, म जस्ताको तस्तै, हादा भन्ने भवलाई चाहिँ के बनाउनु पर्यो, प्रश्न छ, हादालाई के बनाउने, हाम्निका बनाउने। यहाँ फुयङसिनुन छिगुम म यहाँसम्म जस्ताको तस्तै, हादालाई के बनाउनु पर्यो यहाँ, हादालाई हाम्निका। फुयङसीले अहिले के गर्दै हुनुहुन्छ भनेको यहाँ फुयङसिनु अदियसयो भन्छ। फुयङसी भन्ने व्यक्ति चाहिँ अदियसयो भनेको कहाँ छ, फुयङसिनुन अदियसयो, फुयङसी भन्ने व्यक्ति कहाँ छ भन्दाखेरि फुयङसी कहाँ छ, यसलाई चाहिँ के बनाउनु पर्यो भने फुयङसिनुन अदिय जस्ताको तस्तै इसयोलाई चाहिँ के बनाउनु पर्यो, इसुम्निका हुन्छ है। यो इसयोलाई के बनाउनु पर्यो, इसुम्निका। फुयङसी भन्ने व्यक्ति कहाँ छ भनेर चाहिँ क्वेसन गरे हो भने यो क्वेसन छ यहाँ। अब यहाँ आगुङ सिनुन खफिरुल मासेयो भन्छ। आगुङ भन्ने व्यक्तिले कफी पिउँछ। अब यहाँ मासिदालाई के बनाउनु पर्ने हुन्छ? यो जवाब छ, यो प्रश्न गरेको होइन। आगुङ सिनुन खफिरुल मासिमनिदा बनाइन्छ है यो। आगुङ सिनुन खफिरुल मासिमनिदा, आगुङले के गर्छ? कफी पिउँछ भनेको यहाँ। अर्को यहाँ चाहिँ लिन्दो फा है, सरी यो थिन्नोबा भन्ने चाहिँ छ। थिल्नो फा सिनुन, थिल्नोबा भन्ने व्यक्तिले चाहिँ सिनमुन इल्गसयो, इल्गसयो भनेको चाहिँ पास्ट टेन्स भयो है। यो थिल्नोबाले चाहिँ के गर्यो त? सिनमुन पत्रिका इल्गसयो पढ्यो। अब यसलाई चाहिँ हामी के बनाउनु पर्यो? यो जस्ताको तस्तै थिल्नोबा जस्ताको तस्तै सिनमुन पत्रिका इक्तालाई चाहिँ के बनाएको छ यहाँ? इल्गसयोको ठाउँमा चाहिँ इल्गसुम्निदा बनाउने। इल्गसयोको ठाउँमा चाहिँ के जोड्नु पर्यो? सुम्निदा है, इल्गसुम्निदा बनाउने। यो सुम्निका र बनिकाको बारेमा मात्रै छ, अरू केही छैन यहाँ। फोगिवा खाची थेवा अन्सङ आशय भनेको छ। उदाहरण जस्तै वाक्यलाई चाहिँ के गर्नुहोस् त? कम्प्लिट गर्नुहोस् भनेको छ। उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस्। अझै छनेकी छनेगुल मग सुम्निका, अझै छनेगुल मग सुम्निका भनेर चाहिँ सोधेको छ। अझै भनेको हिजो, छनेक भनेको साँझको खाना, मग सुम्निका भनेको खानु भयो भनेको छ। सरी अझै होइन अन्जे रहेछ यहाँ। अन्जे छनेगुल मग सुम्निका भन्छ। साँझको खाना कहिले खानुभयो भन्नुको मतलब चाहिँ कति बजे खानुभयो भन्न खोज्यो यहाँ। इल्गुप्सिए मक्सुम्निदा के गर्ने त? 7 बजे खाएँ। अब माथि कति बजे खानुभयो भनेको चाहिँ कहिले खानुभयो भनेको प्रश्न भयो, का आयो। 7 बजे खायो भनेपछि जवाब भयो दा आयो, अरू केही पनि छैन यहाँ। अन्जे छनेगुल मग सुम्निका है, मक्सुम्निका सरी, कहिले साँझको खाना खानुभयो भन्दा इल्गोप्से मक्सुम्निदा साँझको कति बजे? 7 बजे खाएँ अथवा 7 बजे खाएँ भनेर भनेको छ यहाँ। अब यहाँ चाहिँ के भन्नु पर्यो? यहाँ आराम गरेको छ है, आराम गरेको छ, यसलाई चाहिँ सोध्नु पर्यो। अन्जे स्विप्तालाई स्विप सुम्निका बनाउने। अन्जे स्विप सुम्निका कति बजे आराम गर्नुहुन्छ भने के भन्नु पर्यो यहाँ? से से स्विप सुम्निदा 3 बजे आराम गर्छु। अन्जे टेलिभिजनुल फोम्निका अथवा अन्जे यङ्वारुल फोम्निका पनि भन्न पाइयो। अन्जे यङ्वारुल फोम्निका बनाउने, कति बजे टिभी, कहिले टिभी हेर्नुहुन्छ, यसलाई चाहिँ मेस्सिए भन्दा पनि राम्रो हुन्छ। यहाँ मेस्सिए मेस्सिए भन्दा चाहिँ बेटर हुन्छ, टाइमको समय छ है। त्यही भएर यहाँ चाहिँ के हुनु होला? मेस्सिए स्विप सुम्निका भन्ने, कति बजे आराम गर्नुहुन्छ भन्दा यहाँ चाहिँ से सिए स्विप सुम्निदा भन्ने है त। अर्को यहाँ चाहिँ मेस्सिए यङ्वारुल फोम्निका भन्नु पर्यो। मेस्सिए यङ्वारुल फोम्निका कति बजे चाहिँ फिल्म हेर्नुहुन्छ भन्दा एरान्सिए फोम्निदा भन्ने है। त्यसो अर्को यहाँ चाहिँ अर्कोले के भनेको छ? मेस्सिए उन्दुङ हाम्निका भन्नु पर्यो यहाँ। मेस्सिए उन्दुङ हाम्निका कति बजे व्यायाम गर्नुहुन्छ भन्दा यहाँ एलसिए उन्दुङ हाम्निदा भन्ने। मेस्सिए खम्बु हाम्निका कति बजे अध्ययन गर्नुहुन्छ भने यहाँ आफसे खम्बु हाम्निदा भन्ने है। यसरी चाहिँ प्रश्न पनि गर्न सिक्नुहोस्, जवाफ पनि दिनुहोस्। अब यहाँ चाहिँ थेवामा छ, वार्तालापमा चाहिँ छ, दुईजना बिचको वार्तालाप, छिन्सु र खाल्लो बिचको चाहिँ वार्तालाप छ। छिन्सुले के भन्छ, खाल्लोले के भन्छ हेर्नुहोस् यहाँ। छिन्सुले के भन्छ भने खाल्लोसी छिगुम मेस्सी इम्निका भनेर चाहिँ सोधेको छ। खाल्लोसी छिगुम मेस्सी इम्निका, खाल्लोसी अहिले कति बजेको हो भनेर चाहिँ सोधेको छ। उसले के भन्छ? थाससी फान इम्निदा। थाससी भनेको 5 बजे, फान भनेको हाफ हो, 5:30 भनेको है। यो कति भयो त? 5:30 बजे भनेको यहाँ। मेस्सी छम छिबे खाम्निका भनेर चाहिँ सोधेको छ। मेस्सी कति बजे छिबे खाम्निका घर जानुहुन्छ, घर कति बजे जानुहुन्छ भन्दा छनेक साँझ चाहिँ एदलसी छिबे खाम्निदा, साँझ कति बजे? एदलसी 8 बजे छिबे खाम्निदा घर जान्छु। अब यहाँ चाहिँ खाल्लो भनेको नाम भइहाल्यो, खाल्लोसी छिगुम अहिले मेद भनेको कति, सी इम्निका भनेको कति बजेको हो, अहिले कति बज्यो, इम्निका मात्रै भन्यो भने हो हुन्छ है। त्यहाँ थाससी भनेको 5 बजे, फानको अर्थ आधी हो नि, आधी भनेको 5:30 को आधी, 5 र आधी भनेको साढे हुन्छ, 30 भनेको यहाँ इम्निदा भनेको हो। मिस्सी कति बजे छिबे खाम्निका घर जान्छौ, कति बजे घर जानुहुन्छ भन्दा छनेक साँझको चाहिँ एदलसी 8 बजे छिबे खाम्निदा घर जान्छु भनेको यहाँ। अब चाहिँ थेदाब्यो फयो भन्छ, जवाफ दिई हेरौँ। छिगुम मेसिमनिका भन्छ, अहिले कति बजेको हो? तपाईलाई सोधेपछि छिगुम मेसिमनिका अहिले कति बजेको भन्दा अहिले चाहिँ यति बजेको हो भनेर टाइम कति बजेछ जवाफ दिने। खाल्लोसिनुन मेसिए छिबे खाम्निका, खाल्लोसी चाहिँ कति बजे घर जान्छ? माथिको क्वेसन अनुसार खाल्लोसी कति बजे घर जान्छ? भने कति बजे? एदलसी छिबे खाम्निदा साँझको 8 बजे के गर्छ त? घर जान्छ। अब यहाँ केही उदाहरण दिएको छ। छेसिदोइन भनेको चाहिँ त्यहाँ प्रस्तुत गरिएको तल देखाइएको भन्ने अर्थ लाग्छ। फेउन अभिव्यक्तिलाई ह्वार्यङ हाए प्रयोग गरेर थेवाए बस्यो जवाफ दिई हेर्नुहोस् भन्छ। यहाँ दिएको अभिव्यक्तिको प्रयोग गरेर चाहिँ के गर्नुहोस् त? जवाफ दिई हेर्नुहोस् भनेर भनेको चाहिँ छ। अब यहाँ आधा सुत्नु अनि त्यसपछि छनेक मक्ता साँझको खाना खानु। फुकाम्सी फोथोङ मेस्से छाम्निका भन्छ। फुकाम्सी भनेको नाम, फोथोङ प्राय जसो, मेस्से भनेको कतिपय बजे, छादालाई छाम्निका भनेको छ यहाँ। फुकाम्सी प्राय जसो कति बजे सुत्नुहुन्छ भनेर क्वेसन गर्यो यहाँ। उसले के भन्छ? फोथोङ प्राय चाहिँ एल्से छाम्निदा 10 बजे सुत्छु भनेर भन्छ यहाँ। अर्को चाहिँ युसुफुसिनुन, युसुफुसी भन्ने व्यक्तिलाई सोधेको छ। मेस्से छाम्निका भनेर चाहिँ सोधेको छ है। युसुफु भन्ने व्यक्ति कति बजे सुत्छ भन्दा यहाँ छनुन एरान्सी फाने छाम्निदा, म कति बजे सुत्छु? छनुन म चाहिँ एरान्सी फाने 11:30 बजे छाम्निदा भनेको सुत्छु। अब यसकै आधारमा यहाँ चाहिँ के भन्नु पर्यो? फुकान्सीले चाहिँ फोथोङ प्राय मेस्से खनेगुल मक्सुम्निका बनाउने है। त्यहाँ मक्तालाई मक्सुम्निका बनाउनु पर्यो। फुकाम्सी फोथोङ मेस्से छनेगुल मक्सुम्निका, फुकाम्सीले प्राय जसो साँझको खाना कति बजे खानुहुन्छ भन्दाखेरि चाहिँ कति बजे भन्नु पर्यो यहाँ? 7 बजे भन्नु पर्यो यसले होइन। यसले के भन्नु पर्यो? फोथोङ प्राय यो चाहिँ 10 को ठाउँमा के राख्नु पर्यो? इल्गुप्से मक्सुम्निदा बनाउने, यो चाहिँ मक्ता भन्ने छ नि, इल्गुप्से मक्सुम्निदा 7 बजे खान्छु। अब यहाँ चाहिँ यो चाहिँ युसुफो सिनुन मेस्से छाम्निकाको ठाउँमा चाहिँ युसुफो सिनुन मेस्से छनेगुल मक्सुम्निका भन्नु पर्यो। युसुफुले कति बजे साँझको खाना खानुहुन्छ भन्दा यसले चाहिँ 8:30 भनेको छ यहाँ। छनुन कति एदल्सी फाने भन्नु पर्यो। एदल्सी फाने छाम्निदा, सरी एदल्सी फाने छनेगुल मक्सुम्निदा, म चाहिँ 8:30 बजे के गर्छु? साँझको खाना खान्छु भनेर भन्नु पर्यो। अब यहाँ चाहिँ के रहेछ भने फारुम रहेछ एउटा उच्चारण। दुईटाको उच्चारण गर्न सिकाएको छ। ओमा आ जोड्यो भने उच्चारण वा हुन्छ है। ओमा आ जोड्दा यसको उच्चारण के हुन्छ? वा हुन्छ। उमा अ जोड्दा यसको उच्चारण के हुन्छ? व हुन्छ। जस्तै यहाँ चाहिँ के भनेको छ यहाँ यसको उच्चारण के हुने भयो? वान सङ। के हुने भयो? वान सङ हुन्छ है त यहाँ। अर्को यहाँ के रहेछ? हमा वा के हुने भयो? वा। सबैमा चाहिँ यहाँ ओमा आ जोड्दा के हुँदो रहेछ? वा। वान सङ, वा जाङ, वा हा, छेयुक्वान है। अब यहाँ चाहिँ सबैमा यो कन्सोनेन्टको पछाडि के जोडिन्छ? यो कन्सोनेन्ट यो बिचमा आउँछ, कसरी लेख्ने भनेर पनि सिकाएको छ, यसको उच्चारण कस्तो हुन्छ भन्ने सिकाएको छ। यो चाहिँ बेसिकमा पढिसक्नु भयो होला। यहाँ चाहिँ उच्चारण चाहिँ के हुँदो रहेछ यसको? वा। यसको उच्चारण के हुँदो रहेछ? वा, वा, व हुन्छ। त्यही भएर यहाँ चाहिँ वानसङ, वाजाङ, वाहाक, छेउक्वान। अनि यसको उच्चारण के हुन्छ? व, वोनिन। उच्चारण के हुँदो रहेछ? वोनिन। अर्को के रहेछ? छङवन, छङवन। अर्को चाहिँ के रहेछ? खुन्थो, खुन्थो। अब यो उच्चारण गर्दा कन्सोनेन्टसँग आउँदाखेरि चाहिँ के हुन्छ? यो कन्सोनेन्ट आयो भने त्यो कन्सोनेन्टसँग जोडिएर आउँछ। जस्तै कमा आयो भने के हुन्छ? क्वा हुन्छ। पमा आयो भने पुवा हुन्छ। हमा वा आयो भन्दा वा हुन्छ। समा स्वा हुन्छ। कन्सोनेन्टसँग जोडिएर आउँदा के हुन्छ? त्यही कन्सोनेन्ट अनुसार परिवर्तन हुन्छ है। व पनि त्यस्तै हो। ममा व, म, हमा व, व, फमा व, फ, यसरी आउने नै हो। यो सामान्य बेसिकको कुरा हो, खासै त्यति ध्यान दिनु पर्दैन, बेसिकमा पढिसक्नु भयो होला। अर्को यहाँ चाहिँ के भनेको छ, औ शब्द भण्डारमा इल्गुवा ख्वाल्यान औ भन्छ। इल्गुवा भनेको दैनिक काम है, दिनमा गरिने काम। ख्वाल्यान भनेको सम्बन्धी, औ भनेको चाहिँ के रहेछ, शब्दहरू, एक दिनमा गरिने कामसँग सम्बन्धित शब्दहरू, एक दिनभरि मान्छेले चाहिँ के के गर्छ त्यस्ता चाहिँ केही शब्दहरू यहाँ राखेको छ। सुरुमा चाहिँ के भनेको छ, उठ्नु, इरनादा है, उठ्नु पर्यो, नउठेर चाहिँ केही काम हुँदैन। इरनादा भनेको चाहिँ उठ्नु, सुतेर उठ्नुलाई इरनादा भन्छ। सित्ता, सित्ता भनेको चाहिँ हातमुख धुनु, हातमुख धुनुलाई चाहिँ के भन्दो रहेछ, सित्ता भन्छ। ल, त्यसपछि यी भनेको दाँत, थाक्ता भनेको चाहिँ पुस्नु अथवा चाहिँ दाँत माझ्नु भन्ने अर्थ लाग्छ। इरुल तात्था भनेको चाहिँ दाँत माझ्नु। शिक्षा आधा भनेको चाहिँ के गर्नु, खाना खानु। कोरियनले बिहान चाहिँ खाना छिटो खान्छ, दिन टाइममा खाना खान पर्ने हुन्छ है। बिहान 8 बजेतिर खाना खानु पर्यो, काममा जानु पर्यो है। त्यसपछि दिउँसो 12 बजे र त्यसपछि बेलुका चाहिँ 5 बजे अथवा 6 बजे, किन भन्दा त्योभन्दा पछि चाहिँ प्राय खाना खाने चलन हुँदैन। ल, राति 9-10 बजे कोरियनले खाना खाँदैन। यहाँ चाहिँ के भनेको छ, इरनादा भनेको चाहिँ उठ्नु, इरनादा सुतेर उठ्नुलाई चाहिँ के भन्दो रहेछ, इरनादा। अनि चाहिँ सित्ता भनेको चाहिँ हातमुख धुनु, इरुल थाक्ता भनेको चाहिँ दाँत पुज्नु, शिक्षा आधा भनेको के रहेछ, खाना खानु। त्यसै गरी अर्को चाहिँ छुलगुन आधा भनेको छ। छुलगुन भनेको काममा जानुलाई चाहिँ के भनिन्छ, छुलगुन आधा, प्रस्थान गर्नु भन्ने अर्थ लाग्छ। छुलगुन आधा काममा जानु। थोइगुन आधा भनेको चाहिँ कामबाट फर्किनु। त्यसपछि खेम आधा भनेको चाहिँ गेम खेल्नु। अर्को छङ्सो आधा भनेको के रहेछ, सरसफाइ गर्नु। अनि त्यसपछि अर्को चाहिँ छाङ्गुल फोदा भनेको किनमेल गर्नु, सपिङ गर्नु। सान्छेक आधा भनेको चाहिँ जगिङ गर्नु। स्याउ आधा भनेको चाहिँ नुहाउनु, स्याउ आधा नुहाउनु। र छिङ्गुरुल मान्नादा भनेको चाहिँ के रहेछ, साथी भेट्नु। यो चाहिँ दिनमा गरिने यो कामहरू भयो, दिनभरिमा गरिने कामहरू, नियमित गरिने कामहरू प्रायः चाहिँ यस्ता यस्ता यो शब्दहरू मिनिङहरू याद गर्नको लागि राखिदिएको, अरू त्यस्तो केही पनि छैन। उठ्नुलाई चाहिँ के भन्दो रहेछ, इरनादा। मुख धुनुलाई चाहिँ सित्ता, दाँत माझ्नुलाई यी भनेको दाँत, थाक्ता भनेको पुस्नु अथवा माझ्नु भन्ने अर्थ लाग्छ। शिक्षा आधा खाना खानु, छुलगुन आधा काममा जानु र थोइगुन आधा कामबाट फर्किनु, खेम आधा गेम खेल्नु। यो चाहिँ अनलाइन खेलिने गेमलाई खेम भन्छ, शारीरिक रूपमा खेलिने गेमलाई उन्दोङ भन्छ। छङ्सो आधा भनेको के रहेछ, सफा गर्नु। छाङ्गुल फोदा सपिङ गर्नु, सान्छेक आधा जगिङ गर्नु, बिहान बेलुका चाहिँ पार्कतिर कतै गएर चाहिँ हिँड्नु है। अनि स्याउ आधा भनेको चाहिँ नुहाउनु, छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु, साथी भेट्नु। यो चाहिँ केही माथि चाहिँ शब्दहरू मिनिङहरू राखेको छ। यहाँ चाहिँ त्यसको आधारमा चाहिँ थेवा अनसङ हाँस्यो भन्छ। वार्तालाप के गर्नुहोस् त, पुरा गर्नुहोस्। खुरिमफोको चित्र हेरेर थेवा अनसङ हाँस्यो वार्तालाप चाहिँ कम्प्लिट गर्नुहोस्, वार्तालाप पुरा गर्नुहोस् भनेर भनेको छ। यहाँ चाहिँ दाँत माझिरहेछ, सोधिरहेछ छिगुम मोयो अहिले के गर्नुहुन्छ भनेर चाहिँ सोधिरहेछ। छिगुम मोयो अहिले के गर्छौ अथवा के गर्नुहुन्छ भनेर सोधिरहेछ। दाँत माझ्छु भन्दाखेरि के भन्नु पर्यो, इरुल थाक्कायो। इरुल थाक्तालाई के बनाउने, थाक्कायो, थाक्सुम्निदा, दाँत माझ्दैछु भनेको। ओनुल छनेगे मोयो आज साँझ के गर्नुहुन्छ भनेको छ। ओनुल छनेगे मोयो आज साँझ के गर्नुहुन्छ भन्दा यहाँ सरसफाइ गरिरहेछ। सरसफाइ गर्नुलाई छङ्सो भनिन्छ। छङ्सोरु ल्यायो सरसफाइ गर्छु भन्नु पर्यो। छुमारे मोहेसयो भन्छ। छुमारे भनेको सप्ताहमा, छुमारे मोहेसयो सप्ताहमा के गर्नुभयो भनेर चाहिँ सोधिरहेछ। छुमारे मोहेसयो सप्ताहमा के गर्नुभयो भन्दा यहाँ चाहिँ छिङ्गुरुल मान्नासयो भन्नु पर्यो। साथीलाई भेटेको छ नि, त्यही भएर छिङ्गुरुल मान्नासयो साथीलाई भेटे भन्नु पर्यो। अझै मोहेसयो भनेको छ। अझै भनेको हिजो, अझै मोहेसयो हिजो के गर्नुभयो भन्दा यहाँ चाहिँ के गरेको छ, हिजो सपिङ गरेको छ होइन, छाङुल फासयो है, सपिङ गरेको छ। किनमेल गर्नुलाई छाङुल फोदा छाङुल फासयो बनाउने। पास्टमा फ्युचरमा जेमा चाहिँ प्रश्न सोधेको छ त्यसमा नै के गर्नुपर्ने हुन्छ, जवाब दिनुपर्ने हुन्छ। अब मुनपब अर्को व्याकरण छ एस। एस पनि इम्पोर्टेन्ट छ। एसको अर्थ देखिबाट र मा भन्ने अर्थ लाग्छ। मैले भनिसकेँ, यदि तपाईँले जुनसुकै यो प्रिपोजिसनमा पर्छ, तपाईँले यस्ता केही समस्याहरू छ भने त्यो बेसिक भिडियो हेर्नु होला, म यहाँ चाहिँ सरसर्ती भनिदिन्छु। यसोको अर्थ देखिबाट अथवा मा भन्ने अर्थ लाग्छ। यो कस्तो अवस्थामा देखिबाट हुन्छ, कस्तो अवस्थामा मा हुन्छ भन्दाखेरि यो चाहिँ यस भन्ने चाहिँ ठाउँ जनाउने शब्दमा मात्रै आउँछ, यो अरू अवस्थामा लाग्दैन। कुनै ठाउँबाट कुनै ठाउँमा भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ, कुनै ठाउँदेखि कुनै ठाउँबाट कुनै ठाउँमा भन्दाखेरि यसको प्रयोग गरिन्छ। समय जनाउने शब्दमा यो महिना यति गते यति बजेबाट भन्दा बुधको प्रयोग गरिन्छ। अनि यसको अर्थ मा पनि हुन्छ र देखिबाट पनि हुन्छ भन्यो। कस्तो अवस्थामा मा हुन्छ, कस्तो अवस्थामा देखिबाट हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्छु। यदि कुनै ठाउँमा एक्सन भइरहेछ भने त्यस्तो अवस्थामा यसको अर्थ देखि सरी यसको अर्थ मा हुन्छ। कुनै ठाउँमा काम भइरहेछ भने यसको अर्थ के रहेछ? देखिबाट अथवा मा भन्ने अर्थ लाग्छ, अथवा यो देखिबाट अथवा मा हुन्छ, कस्तो अवस्थामा देखि हुन्छ, कस्तो अवस्थामा बाट हुन्छ भन्ने कुरा छुटाउनु चाहिँ छ। कुनै ठाउँमा एक्सन भइरहेछ भने त्यस्तो अवस्थामा यसको अर्थ चाहिँ के हुन्छ? मा भन्ने अर्थ लाग्छ। कुनै ठाउँमा काम भइरहेछ, जस्तै हेर्नुहोस् त, कम्पनीमा काम गर्छु भने होइसा एसा इरेयो भनेपछि यसको अर्थ के हुन्छ? कम्पनीमा भन्ने अर्थ लाग्छ है। हाक्के एस खङ्गुयो भनेको विद्यालयमा भन्ने अर्थ लाग्छ है। त्यसै गरी अर्को चाहिँ हाङ्गुगेस सारायो भनेको कोरियामा बस्छु भन्ने अर्थ लाग्छ है। अब त्यही कुरा, यही कुरा यस भन्ने कुरा छ नि, यही यस भन्ने चाहिँ ठाउँ एक ठाउँबाट अर्को ठाउँलाई जोड्यो भने त्यस्तो अवस्थामा चाहिँ देखिबाट भन्ने अर्थ लाग्छ है। जस्तै छिबेस होइसाकाजी भनेकै घरदेखि कम्पनीसम्म, खोयाङ्गेस थोसीकाजी गाउँदेखि सहरसम्म है, सिजाङ्गेस बजारबाट है। त्यसै गरी अर्को चाहिँ आकेस विद्यालयबाट, एकदेखि अर्को ठाउँ, ठाउँलाई जोड्नु पर्यो भने त्यस्तो अवस्थामा यसको अर्थ देखिबाट भन्ने। कुनै एउटा ठाउँमा एक्सन भइरहेछ, त्यो अर्को ठाउँसँग जोडेको छैन भने एउटै ठाउँमा मात्रै काम जनाइरहेछ, काम भएको कुरा व्यक्त गरेको छ भने त्यस्तो अवस्थामा यसको अर्थ के हुन्छ त? यसको अर्थ चाहिँ मा भन्ने अर्थ लाग्छ है। त्यसै गरी अर्को दुईटामा छुटाउनु पर्यो भने, अर्को चाहिँ दुईटामा छुटाउनु पर्यो भने चाहिँ यहाँ चाहिँ दुईटामा चाहिँ छुटाउनु पर्यो भने अनि ए भन्ने कुरा पनि छ, ए को अर्थ पनि मा हुन्छ, यसको अर्थ पनि मा हुन्छ भनेर चाहिँ छ है। सुरुमा ध्यान दिएर सुन्नु होला, यसको बारेमा मात्रै भन्छु म अहिले। यसको अर्थ चाहिँ मा पनि हुन्छ, देखिबाट पनि हुन्छ। एक ठाउँबाट अर्को ठाउँ भन्नु पर्यो भने दुईटा ठाउँलाई जोड्नु पर्यो अथवा अर्को ठाउँसँग सङ्केत गर्नु पर्यो भने त्यस्तो अवस्थामा यसको अर्थ देखिबाट हुन्छ। नेपालदेखि कोरिया भन्दाखेरि त्यो यसको अर्थ के भयो? त्यस्तो अवस्थामा आएपछि देखिबाट भयो। घरदेखि कम्पनी भन्नु पर्यो भने त्यो बिचमा यस आउँछ, त्यसको अर्थ देखिबाट भयो। त्यही यस कुनै ठाउँमा मात्रै, एउटै ठाउँमा मात्र केन्द्रित रहेर त्यहाँ एक्सन हुन्छ भने त्यस्तो अवस्थामा यसको अर्थ मा हुन्छ। होइसा एसा इरेयो भने चाहिँ कम्पनीमा काम गर्छु है। हाक्के यसो खङ्गुयो भने चाहिँ विद्यालयमा अध्ययन गर्छु। सिक्ताङ एस फाप मगयो भनेको रेस्टुरेन्टमा खाना खान्छु। त्यो चाहिँ एउटै ठाउँमा काम जनायो, त्यस्तो अवस्थामा यसको अर्थ के हुँदो रहेछ? मा। अनि अर्को कस्तो अवस्थामा देखिबाट भन्दाखेरि हो सिजाङ एस सिपकाजी मेसिकान खल्ले, घरदेखि कम्पनी, बजारदेखि घरसम्म कति घन्टा लाग्छ, अथवा चाहिँ छिबेस होइसाकाजी अत के खायो, घरबाट कम्पनीसम्म कसरी जानुहुन्छ। ठाउँलाई कनेक्ट गर्नु पर्यो भने, ठाउँलाई जोड्नु पर्यो, एक ठाउँबाट अर्को ठाउँ जोड्नु पर्यो भने त्यस्तो अवस्थामा यसको अर्थ देखिबाट, कुनै एउटै ठाउँमा मात्रै एक्सन भइरहेको छ, काम भइरहेको छ भने त्यस्तो अवस्थामा यसको अर्थ के हुन्छ? मा। अब ए र यसमा छुटाउनु पर्यो भने ए भनेको मा है, ए भनेको पनि मा, एस भनेको पनि मा। एस कस्तो अवस्थामा? कुनै एउटै ठाउँमा चाहिँ काम भइरहेको छ भने त्यस्तो अवस्थामा मा, अथवा एक ठाउँबाट अर्को ठाउँलाई जोड्नु पर्यो भने त्यस्तो अवस्थामा देखिबाट। अनि ए भनेको कस्तोमा भनेको कुनै चिज वस्तुमा भन्दाखेरि है, ए को प्रयोग के हुन्छ? मा हुन्छ। कुनै ठाउँमा भन्नु पर्यो भने, कुनै ठाउँमा मात्र भन्नु पर्यो तर त्यो ठाउँमा चाहिँ एक्सन भइरहेको छैन भने त्यस्तो अवस्थामा यसको अर्थ के हुन्छ? मा। जस्तै दाई कहाँ छ? फाङे इस्सयो भनेपछि दाई हेङी फाङे इस्सयो भनेको दाई कहाँ छ? कोठामा छ। कोठामा छ मात्रै भन्नु त के होइन त? काम होइन नि है। फाङेस खोङ्गुयो भनेपछि के हुन्छ फेरि? फाङे खोङ्गुयो भनेपछि कोठामा अध्ययन गर्छ, अध्ययन गर्ने चाहिँ के हो? काम हो। त्यस्तो अवस्थामा एस जोड्ने। कोठामा छ मात्रै भन्नु पर्यो भने त्यस्तो अवस्थामा फेरि के जोड्ने त? ए जोड्ने, मा जोड्ने है। अथवा चाहिँ कुनै चिज वस्तुमा, चिज वस्तु माथि, चिज वस्तु मुनि भन्दाखेरि चाहिँ यो को अर्थ के हुन्छ? मा। यो भनेको चिज वस्तुमा पनि लाग्छ, ठाउँमा पनि मा भन्दा लाग्छ। कुनै ठाउँमा एक्सन जनाउनु पर्यो भने, केही गर्दैछ भन्दाखेरि त्यस्तो अवस्थामा यसको प्रयोग गर्ने। कुनै ठाउँमा सीमित छ, काम जनाउँदैन, त्यत्तिकै चाहिँ त्यो ठाउँमा छ छैन भन्दाखेरि मात्रै यो चाहिँ भन्नुपर्ने अवस्थामा मात्रै के गरिन्छ? ए को प्रयोग गरिन्छ। जस्तै सिक्ताङे इस्सयो भन्दाखेरि चाहिँ तपाईँले सिक्ताङे इस्सयो भनेपछि त्यहाँ चाहिँ सिक्ताङेस हुँदैन, सिक्ताङे इस्सयो भनेपछि त्यहाँ चाहिँ के जोड्ने? ए जोड्ने। सिक्ताङेस फाबुल मगयो भने, सिक्ताङेस फाबुल मगयो भनेपछि के आयो त? एस आयो। भन्नुको मतलब चाहिँ कुनै ठाउँमा एक्सन भइरहेको जनाउँदाखेरि चाहिँ एस जोड्ने, कुनै ठाउँमा एक्सन भइरहेको छैन, काम छैन, काम भइरहेको छैन, त्यहाँ छ या छैन भन्दाखेरि मात्रै त्यस्तो कुरा प्रयोग गर्नु पर्यो। छ या छैन भन्नु पर्यो भने ए को प्रयोग गर्ने, अनि त्यही कुनै ठाउँमा एक्सन काम भएको कुरा जनाउनु पर्यो भने एसको प्रयोग गर्ने, दुइटैमा मा हुन्छ। अनि यसै एक ठाउँबाट अर्को ठाउँ जोड्यो भने त्यस्तो अवस्थामा यसको अर्थ के हुन्छ त? देखिबाट हुन्छ। बाँकी कुरा यहाँ इक्जाम्पलमा छ, इक्जाम्पलमा नै हेर्छौँ। इक्जाम्पलमा के भनेको छ भने हेर्नुहोस् त्यहाँ, आजसी हुन्, आजसीले चाहिँ खोङ्गनेस, खोङ्गनेस भनेको पार्कमा, उन्दोङयो भनेको व्यायाम गर्नुहुन्छ। अब यहाँ चाहिँ के भनेको भए आजसिनुन खोङ्गने उन्दोङयो भनेको भए चाहिँ सेन्टेन्स त मिल्यो तर राइट हुँदैन। जस्तै हेर्नुहोस् त, आजसिनुन खोङ्गनेस उन्दोङयो भनेको अङ्कलले पार्कमा व्यायाम गर्नुहुन्छ, त्यो पार्कमा व्यायाम गरिरहेछ भनेको एक्सन भइरहेछ, काम भइरहेछ, त्यही भएर एस जोड्यो है। अब यहाँ चाहिँ कस्तो अवस्थामा मा जोडिन्छ भने आजसिनुन खोङ्गने इस्सयो भनेको भए के हुन्छ? ए को जोड्न पाइन्थ्यो। आजसी चाहिँ कहाँ छ त? पार्कमा छ अथवा हुनुहुन्छ, काम छैन, त्यहाँ काम जनाएर मात्रै छ कि छैन भन्ने मात्रै जनायो है। त्यसै अर्को यहाँ चाहिँ थारासिनुन ह्युगेसिरेस सिनमुल इक्सुम्निदा, थारासीले चाहिँ ह्युगेसिल आराम गर्ने कोठामा सिनमुल इक्सुम्निदा भनेको चाहिँ के गर्छ? पत्रिका पढ्छ है। थारासिनुन ह्युगेसिरेस सिनमुल इक्सुम्निदा, थारासीले चाहिँ यो आराम गर्ने कोठामा पत्रिका पढ्छ। आराम गर्ने कोठामा के भइरहेछ? पत्रिका पढ्ने काम भइरहेछ। मादुसिनुन फ्यानुइजमेस छुसुरुल साम्निदा, मादुसी भन्ने व्यक्तिले चाहिँ फ्यानुइजममा सुविधायुक्त पसलबाट छुसु साम्निदा जुस किन्छ। यो चाहिँ हेर्नुहोस् त, व्यायाम गर्नु, पत्रिका पढ्नु, जुस किन्नु, यो सबै के हो त? काम हो है। यो चाहिँ कार्यात्मक क्रिया छ नि हो। यस्तो अवस्थामा यस आयो भने चाहिँ के हुँदो रहेछ? मा है। अनि त्यो ठाउँमा मात्रै भन्नु पर्यो भने, काम जनाउन त्यो ठाउँमा मात्रै भन्नु पर्यो भने यहाँ के जोड्छौँ हामी? फेरि ए जोड्छौँ। जस्तै यहाँ चाहिँ आजसी खोङ्गने इस्सयो अप्सयो भन्नु पर्यो भने चाहिँ अङ्कल चाहिँ पार्कमा छ छैन भन्दाखेरि ए जोड्ने। थारासी युगेसीले छ छैन भन्दाखेरि के जोड्ने? ए जोड्ने। मादुसी फेनुइजममा छ छैन भन्दाखेरि के जोड्ने? ए जोड्ने। अब यहाँ सबै ठाउँमा चाहिँ माथि उन्दोङ यो पत्रिका पढ्छ, जुस किन्छ भनेपछि यो चाहिँ के भयो? काम जनाइरहेको छ। त्यस्तो अवस्थामा एस जोडिन्छ। यसको अर्थ मा पनि हुन्छ, देखिबाट पनि हुन्छ भनेको छौँ। देखिबाट चाहिँ के कस्तो अवस्थामा लाग्छ भने एक ठाउँबाट अर्को ठाउँमा अर्को ठाउँलाई जोड्दाखेरि, जस्तै यहाँ चाहिँ आजसिनुन छिबेस होइसा काजी फसुरो खायो, अथवा चाहिँ अङ्कल घरबाट कम्पनीसम्म बसमा जानुहुन्छ भन्दाखेरि फेरि यसको अर्थ के हुन्छ? देखिबाट है। अब चाहिँ थारासी ह्युगेसिलेस इताका वायो भनेपछि फेरि के हुन्छ? थारासी युगेसिलबाट एकछिनपछि आउँछ, त्यो चाहिँ ठाउँसँग जोड्दैछ नि, त्यताबाट आउँछ भन्ने अर्थ लाग्छ। अर्को माथुसी फेनुइजम एस मेस्से थोरा वायो अथवा इताका थोरा आयो भन्न पनि पाइन्छ, मेस्से वायो भन्न पनि पाइयो। माथुसिनुन फेनुइजम एस मेस्से वायो भनेपछि फेरि के हुन्छ? माथुसी फेनुइजमबाट कति बजे आउनुहुन्छ, भनेको त्यो चाहिँ त्यताबाट आउने भन्ने अर्थ लाग्छ फेरि त्यो है। ल अब यहाँ अर्को चाहिँ छ, अर्को कुरा पनि त्यही छ यहाँ। वाङमिन्सी भन्ने व्यक्तिले खिसुक्साएस होस्टेलमा छङ्सोयो सरसफाइ गर्छ। अब यहाँ चाहिँ छङ्सोयो सरसफाइ गर्छ भने पनि के हो त? भब नै हो हैन। छङ्सोएस छङ्सो आधा सरसफाइ गर्नु भनेको पनि एक्सन हो। त्यही भएर यहाँ पनि के भयो त? मा नै भयो। यहाँ वाङमिन्सीले चाहिँ खिसुक्साएस छङ्सोयो, वाङमिन्सीले चाहिँ खिसुक्सामा के गर्छ? सरसफाइ गर्छ। अब यहाँ चाहिँ के भन्यो फेरि यहाँ युसुफो भन्ने व्यक्ति छ। युसुफु भन्ने व्यक्ति जुन युसुफु सिनुन खोङने इस्सयो, युसुफु खोङनमा चाहिँ छ। यहाँ चाहिँ के भन्यो? खोङने इस्सयो, इस यहाँ चाहिँ ए भनेको छ। यहाँ पनि यो को अर्थ के आयो? मा नै आयो। अनि यसको अर्थ पनि के आयो? मा आयो। अनि यो माथि किन जोड्न पाउँदैन भने माथि चाहिँ के भइरहेछ हेर्नुहोस् त, काम भइरहेछ यहाँ। वाङमिन्सी भन्ने व्यक्ति खिसुक्सामा के गर्दैछ? सरसफाइ गर्दैछ। त्यही भएर चाहिँ एक्सन, कुनै ठाउँमा एक्सन भएको अवस्थामा यसको जोड्ने, कुनै ठाउँमा छ छैन भन्दाखेरि चाहिँ कुनै ठाउँमा कुनै चिज वस्तुमा छ छैन भन्दा के गरिन्छ? ए को प्रयोग गरिन्छ। त्यति नै हो है। अनि यसले चाहिँ दुईटा ठाउँ जोड्यो भने फेरि यसको अर्थ मा मात्रै नभएर देखिबाट पनि हुन्छ। यति कुरा याद गर्नु होला। अब यहाँ चाहिँ केही इक्जाम्पलहरू चाहिँ छ, फोगीहरू हामीलाई गर्नु पठाएको छ। आल्मानुन खसुल, यो चाहिँ जिरो लगाउनुहोस् भनेर भनेको छ। मिल्ने कुरामा के गर्नुहोस् त? यो जिरो गोलो चिन्ह लगाउनुहोस् भनेर भनेको चाहिँ छ। मिलेको ठाउँमा चाहिँ गोलो चिन्ह लगाउने, अरू केही पनि गर्नु चाहिँ छैन। मिल्यो भने चाहिँ गोलो बनाउने, मिलेन भने चाहिँ छोडिदिने। अब यहाँ मान्नुन खसुल मिलेको कुरामा चाहिँ यो चिन्ह लगाउनुहोस् भनेर भनेको छ। मिलेपछि के गर्नुहोस् त? चिन्ह लगाउनु होला है त। यहाँ सुरुमा के भन्यो भने खाल्लोसिनुन, खाल्लोसी भन्ने व्यक्ति होइसा कम्पनी ए एस खायो। अब यहाँ चाहिँ पहिलो सेन्टेन्स के भनेको छ? खाल्लोसी होइसाए खायो हुन्छ कि होइसा एस खायो हुन्छ? खाल्लोसी भन्ने व्यक्ति चाहिँ होइसाए खायो होला कि होइसा एस खायो? सोच्नुहोस् एकछिन। खाल्लोसी भन्ने व्यक्ति चाहिँ कम्पनीमा जान्छ, ए को अर्थ पनि जान्छ, एसको अर्थ पनि सरी ए को अर्थ पनि मा हो, एसको अर्थ पनि मा हो, खायो भनेको जान्छ। अब यहाँ चाहिँ के भन्नुभयो? खाल्लोसी होइसाए खायो हुन्छ। खाल्लोसी कम्पनीमा के गर्छ? जान्छ है। त्यही ठाउँमै रहेर चाहिँ एक्सन जनाइरहेको अवस्थामा मात्रै के जनाउने हो? यसको प्रयोग गर्ने हो। अब फेरि यहाँ चाहिँ होइसाए इरेयो, होइसाएस इरेयो भने चाहिँ होइसाए इरेयो कम्पनीमा काम गर्छ, होइसाएस इरेयो कम्पनीमा काम गर्छ, दुइटैको अर्थ मा हो नि। अब यहाँ काम गर्नु भनेको त्यहाँ गएर काम गर्नु भनेको चाहिँ एक्सन हो। यहाँ चाहिँ के भयो? होइसा एस इरेयो कम्पनीमा के गर्छ त? काम गर्छ भन्ने अर्थ लाग्छ है। भनेको खाल्लासी भन्ने व्यक्ति कम्पनीमा जान्छ भनेपछि के भयो त? खाल्लोसी भन्ने व्यक्ति होइसाए खायो कम्पनीमा जान्छ, यहाँ एस हुँदैन है। कुनै ठाउँभित्र रहेर एक्सन भइरहेको अवस्थामा मात्रै यसको प्रयोग गर्नुपर्ने हुन्छ, त्यो एउटै ठाउँभित्र रहेर। भनेपछि यो कहाँ जाने हो त? कम्पनीमा जान्छ भन्दाखेरि ए को प्रयोग गर्ने, यसको प्रयोग नगर्ने। कम्पनीमा काम गर्छ भन्दाखेरि के गर्ने? यसको प्रयोग गर्ने। अर्को छारासी अझै सिजाङे खासयो है। छारासी भन्ने व्यक्ति अझै सिजाङे खास सिजाङे एस ख्वाइरुल सासयो भन्छ। छारासी भन्ने व्यक्तिले अझै हिजो सिजाङे बजारमा सिजाङेस बजारबाट ख्वाइल सासयो भने चाहिँ फलफुल किन्यो। छारा भन्ने व्यक्तिले हिजो बजारमा फलफुल किन्यो भन्दा राम्रो होला कि यो दुइटैको अर्थ मा हुन्छ, यसोको अर्थ देखिबाट हुन्छ। अब भन्दाखेरि हामी के भन्छौँ त? छाराले चाहिँ हिजो बजारबाट फलफुल किन्यो भन्दा अझै के हुन्छ? बेटर हुन्छ। भनेको बजारमा के भइरहेछ?
किन्ने काम भइरहेछ, एक्सन भइरहेछ। त्यस्तो अवस्थामा के भनिन्छ? छारासिनुन अझे सिजाङेस ख्वाइरुल सासयो। छाराले हिजो बजारबाट के गर्यो? फलफुल किन्यो भन्नुपर्ने हुन्छ। अर्को यहाँ यो थारिन्दुसी भन्ने व्यक्ति थारिन्दुसिनुन खोङनेस इसुमिदा भनेर भनेको छ यहाँ। थारिन्दुसी भन्ने व्यक्ति खोङने इसुमिदा या त खोङनेस इसुमिदा भनेको चाहिँ थारिसी भन्ने व्यक्ति चाहिँ पार्कमा छ, यसको पनि अर्थ पनि छ, ए को अर्थ पनि छ। यहाँ चाहिँ कुनै ठाउँमा छ या छैन भन्दाखेरि ए को प्रयोग गरिन्छ। त्यही भएर यहाँ के भन्नु पर्यो? थारिन्दुसी खोङन ए इसुम्निदा है। अब फेरि अर्को भनेको छ थारिन्दुसी खोङन एस उन्दोङ हाम्निदा भन्छ। त्यो ठाउँमा चाहिँ के भइरहेछ? उन्दोङ हादा भनेको व्यायाम गर्नु। त्यही भएर यो चाहिँ थारिन्दुसी त्यहाँ चाहिँ खोङन एस उन्दोङ हाम्निदा भन्नु पर्यो भने चाहिँ यस सरी खोङनमा उन्दोङ गर्छ भन्दा काम गर्छ चाहिँ एसको प्रयोग गर्ने। त्यो ठाउँमा छ या छैन भन्दा के गर्ने? ए को प्रयोग गर्ने। अर्को फुयङसी भन्ने व्यक्ति फुयङसीले चाहिँ एल्दुसी भनेको चाहिँ 12 बजे सिक्ताङे छम्सिमुल मगसुमिदा। सिक्ताङे भनेको रेस्टुरेन्टमा, ए भनेको भने मा, एसको अर्थ चाहिँ मा वा देखिबाट, छम्सिमुल मगसुमिदा छम्सिम खायो, दिउँसोको खाना खायो। अब फुयङसीले चाहिँ 12 बजे रेस्टुरेन्टमा चाहिँ के भयो त? दिउँसोको खाना खायो भनेपछि त्यो ठाउँमा के भएर त? एक्सन भयो, त्यो ठाउँमा काम भयो भनेपछि त्यसो ठाउँमा चाहिँ के जोड्ने? एस जोड्ने। फुयङसीले चाहिँ रेस्टुरेन्टमा के गर्यो? छम्सिम खायो, दिउँसोको खाना खायो भन्नु पर्यो। त्यसै गरी अर्को चाहिँ छ युजिन्सी भन्ने व्यक्तिले एसएससी 6 बजे छिबेस वासयो है। अब यहाँ चाहिँ के भन्नु पर्यो? युजिन्सी भन्ने व्यक्ति 6 बजे चाहिँ छिबे वासयो घरमा आयो, छिबे वासयो छिबेस वासयो घरबाट आयो। अब चाहिँ युजिन्सी भन्ने व्यक्ति चाहिँ 6 बजे के हुन्छ? घरमा आयो भन्छ, कुनै ठाउँबाट आयो, त्यही ठाउँमा रहेर एक्सन भएको चाहिँ छैन। के भन्नु पर्यो यहाँ चाहिँ? फेरि अर्को यहाँ छिबेस टेलिभिजन फसायो भनेको घरमा टिभी हेऱ्यो भन्दाखेरि चाहिँ के भन्नु पर्यो? त्यही घरभित्र के गर्यो त? टिभी हेऱ्यो, त्यही एक्सन जनायो, त्यस्तो अवस्थामा यसको प्रयोग गर्ने। घरमा आयो भनेको छ, त्यही ठाउँमा रहेर यहाँ चाहिँ एक्सन हुँदैन। यहाँ चाहिँ के भन्नु पर्यो? यहाँ ए जोड्नु पर्ने हुन्छ। युजेन्सी एसएससी छिबे वासयो, युजेन्सी 6 बजे घरमा आयो र युजेन्सी भन्ने व्यक्ति छिबेस घरमा चाहिँ टेलिभिजन फस्यो, टिभी हेऱ्यो है। ल अब अर्को के भन्नु पर्यो यहाँ? छिन्सुसी भन्ने व्यक्ति ह्युगेसिल इस्सयो भन्छ। इस्सयो अप्सन आउने बित्तिकै ए जोड्ने। छिन्सुसी भन्ने व्यक्ति ह्युगेसिले इस्सयो, छिन्सुसी भन्ने व्यक्ति कहाँ छ? ह्युगेसिलमा छ। फेरि अर्को चाहिँ छिन्सुसी भन्ने व्यक्तिले ह्युगेसिरेस के भन्छ? सुययो, ह्युगेसिरेस सुययो है। आराम गर्ने ठाउँमा के गर्छ? आराम गर्छ। हो, कुनै ठाउँभित्र रहेर एक्सन गर्नुपर्ने अवस्थामा एस। ल यता यतापट्टिकोमा सबैमा एस जोड्नुहोस् अनि यता यतापट्टिकोमा चाहिँ के जोड्नुहोस् त? एए जोड्नुहोस्। फोगिवा खाची थेवा अनसङ आशय भन्छ। उदाहरण जस्तै वार्तालाप के गर्नुहोस् त? कुरा गर्नुहोस् भनेर भनेको छ यहाँ। ह्युगेसिल भनेको आराम गर्ने कोठा है, ह्युगेसिल भनेको आराम गर्ने कोठा। फुकाम्सी छिगुमयो भन्छ। फुकान्सी छिगुमयो, फुकान्सीले अहिले के गर्दै हो भन्दाखेरि यहाँ चाहिँ के गर्छ? ह्युगेसिरेस सुययो, आराम गर्ने कोठामा के गर्छ? आराम गर्छ। त्यसरी हामीले बनाउनु पर्नेछ। मेजम, माथु, सामुसिल, फाङ, खसिल, फुअक यिनीहरूको बनाउनु पर्नेछ है। जस्तै यहाँ फुकान्सी छिगुमयो भन्दा यहाँ चाहिँ मेजमेस, मेजम भनेको सामान किन्ने ठाउँ है, अथवा बिक्री केन्द्र पनि भनिन्छ। सामान बेच्ने ठाउँलाई चाहिँ मेजङ भन्छ। मेजमेस केही चाहिँ किनेको छ भन्नु पर्यो है। मेजमेस मुल्गन सायो भन्नु पर्यो है। अर्को यहाँ चाहिँ माथु भनेको माट, मेजम भनेको बिक्री केन्द्र भन्छ, जहाँ चाहिँ पैसा दिएर केही सामान किनिन्छ है। जस्तै यो टिकट काउन्टरको पनि मेजम हुन्छ, कुनै पसलहरूको पनि मेजम हुन्छ। वितरण सेवा दिने पैसा लिने ठाउँलाई चाहिँ मेजम भनिन्छ, बिक्री केन्द्र भनेर भनिन्छ।
यो माथु भनेको मार्ट, जहाँ चाहिँ स्पेसल चाहिँ सामान दिन्छ, त्यसपछि के गरिन्छ, विभिन्न प्रकारका सामान पाउँछ, त्यसलाई मार्ट भनिन्छ। सामुसिल अफिस, खिसुक्सा भनेको होस्टेल र यङ्गन फिल्म हल, फुवक भनेको भान्सा कोठा, खसिल बस्ने कोठा, फाङ भनेको कोठा बनाउनु पर्यो। यहाँ चाहिँ सबै ठाउँमा चाहिँ यो अर्को नाम पनि राख्न सकियो यसको ठाउँ यस सट्टामा। अब चाहिँ हामीले यो तलको मात्रै बनाउनु छ। यहाँ फुकाम सिनुन छिगुम मोयो भनेर चाहिँ सोधेको छ। यहाँ युगे सिलेस सुयको ठाउँमा यहाँ चाहिँ मेजमेस मुल्गन फारायो भन्ने भन्न पाइयो, सायो पनि भन्न पाइयो है। अथवा यहाँ चाहिँ फेरि फुकान्सिम छिगुम मोयो भनेपछि माथु यस ख्वाइल सायो भन्न पाइयो है। अर्को यहाँ चाहिँ फुकान्सिम छिगुम मोयो भनेपछि सामुसिरेस इरेयो भन्न सकियो है। फुकान्सिम छिगुम मोयो भनेको यो खिसुक्सा एस छङ्सोयो भन्न पाइयो है। अर्को यहाँ चाहिँ फुकान्सिनुन छिगुम मोयो भन्दा चाहिँ फाङेस छङ्सोयो भन्न सकियो है। अर्को यहाँ चाहिँ फुकामसिन छिगुम मोयो भनेको खसिलेस सुयो आन्जायो भन्न पर्यो। त्यसै अर्को चाहिँ फुकामसिनुन छिगुम मोयो भन्दाखेरि यहाँ चाहिँ फुवगेस फाबुल मगयो अथवा एउरियो, सरी फुवक भनेको किचनमा चाहिँ फुवगेस एउरियो फाबुल मगयो भन्न सकियो है। फुकामसिन छिगुम मोयो भन्दा यहाँ यङवानेस यङवारुल फायो, यसरी बनाउनु पर्यो सबैको सेन्टेन्स बनाउँदाखेरि। अब थेवाई वार्तालाप दुईमा चाहिँ युसुफु सिनुन अझै मोल हेसुम्निका भनेर चाहिँ सोधेको छ। मोल भनेको पनि के, म भनेको पनि के। युसुफु सिनुन अझै मोल हेसुम्निका भनेको युसुफुले हिजो के गर्नुभयो भनेर चाहिँ सोधिरहेछ। माथु यस छाङुल फासुम्निता, मार्टमा के गरे, सपिङ गरे, खुरीको त्यसै गरी छिङ्गुरुल मान्ना सुम्निता साथीलाई भेटे। अनि युजिन सिनुन मल हेसुम्निका भनेर सोधेको छ। युजिन सीले चाहिँ के गर्नुभयो भनेर चाहिँ सोध्छ। उसले भन्छ छनुन मैले खोङनेस पार्कमा उन्दोङ हेसुम्निदा भने के रहेछ, व्यायाम गरेँ है। नाम हो यो युजिन र युसुफु भन्ने चाहिँ छ। युजिनले भन्छ युसुफु सिनुन अझै मले सुम्निका, युसुफुले हिजो के गर्नुभयो भन्दाखेरि उसले के भन्छ माथु यस छाङुल फासुम्ता, मार्टमा चाहिँ सपिङ गरेँ खुलेको, त्यसपछि छिङ्गुरुल मान्ना सुम्दा साथी भेटेँ। युजी सिनुन मले सुम्दा बरु युजिनले के गर्नुभयो भन्दा छनुन खोङनेस उन्दोङ सुम्दा मैले चाहिँ पार्कमा के गरेँ, उन्दोङ गरेँ, व्यायाम गरेँ भनेर चाहिँ भनेको चाहिँ छ। अब थेदाब्यो भयो भन्छ, जवाब दिई हेर्नुहोस्, जवाब दिएर हेर्नुहोस् भन्छ। युसुफु सिनुन अझै मले सुम्निका, त्यो माथिको आधारले युसुफुले हिजो के गर्यो, युजिन सिनुन अझै अदिएस उन्दोङ सुम्निदा, कहाँ उन्दोङ गरेको, खोङनेस है। अर्को चाहिँ युसुफुले चाहिँ हिजो के गरेको, युसुफुले के गर्यो, माथमा चाहिँ सपिङ गर्यो, माथु यस छाङुल फासयो अथवा छिङ्गुरुल के गर्यो त, छिङ्गुरुल मान्नासयो, जे लेख्न नि पाइयो। अब यहाँ चाहिँ छेसिदोइन फेउन भनेको यो निर्देशन गरिएको, सरी प्रस्तुत गरिएको फेउन अभिव्यक्तिलाई वारे गाए प्रयोग गरेर थेवायो बस्यो जवाब दिई हेर्नुहोस् हुन्छ। यहाँ चाहिँ देखाइएको, यहाँ दिइएको कुरालाई प्रयोग गरेर जवाब दिई हेर्ने, माथिको जस्तो छ त्यस्तै बनाउने। खाल्लो सिनुन इरोइरे म यसुम्निका भन्छ है। खाल्लोसीले चाहिँ इरोइरे म यसुम्निका, खाल्लोजीले आइतबार के गर्नुभयो भन्दाखेरि यहाँ चाहिँ खोङनेस के गर्यो, सरी यहाँ खिसुक्सामा चाहिँ खेम यसै गेम, खिसुक्सा होस्टेलमा खेम हाता गेम खेल्नु। यहाँ चाहिँ के भनेको छ, खिसुक्सा यस खेम यसुम्निदा, खिसुक्सामा गेम खेल्ने भन्छ। अर्को चाहिँ आमिना सिनुन मले सुम्निका, आमिनाले के गर्नुभयो भन्दा आमिनाले के गर्छ यहाँ खोङनेस पार्कमा सान्चे सुम्निदा जगिङ गरे भन्छ। अब त्यसको ठाउँमा चाहिँ यहाँ के गर्ने, यहाँ चाहिँ खिसुक्सामा खेम आधा छ, खिसुक्सामा गेम खेल्नु छ भने यहाँ खाफे कफीमा, खाफे भनेको क्याफेमा छिङ्गु मान्दा साथी भेटे हुनु पर्यो। एवा ग्वाने एवा पदा फिल्म हलमा फिल्म हेर्ने भन्नु पर्यो। त्यही भएर यहाँ चाहिँ के भन्नु पर्यो, खाल्लो सिन इरो म यसुम्निका भनेको छ होइन। खाल्लोजीले आइतबार के गर्नु पर्यो भन्दा, के गर्नुभयो भन्दा खिसुक्सा यस गेम खेम यसुम्दा खिसुक्सामा गेम खेले भन्यो। आमिना सिनुन मल यसुमिका, आमिनाले के गर्नु पर्यो भन्दा छनुन खोङनेस सान्से म चाहिँ पार्कमा के गरेँ, जगिङ गरेँ भनेको छ। अब यसको ठाउँमा के भन्नु पर्यो, खाल्लोसी इरोइले मयसुम्निका, खाल्लोसीले चाहिँ आइतबार के गर्नुभयो भन्दा यहाँ खाफेएस छिङ्गुरुल मान्ना सुम्निदा भन्ने काफेमा चाहिँ साथीलाई भेटे। अब त्यसरी सोध्नु पर्यो आमिना सिनुन मल सुम्निका, आमिनाले के गर्नुभयो भन्दाखेरि यहाँ चाहिँ यो लेख्नु पर्यो, यो 영화관에서 फिल्म हलमा 영화를 봤습니다, फिल्म हेरे भनेर भन्नु पर्यो। युयोङहान फ्योन महत्त्वपूर्ण अभिव्यक्ति, युयोङहादा भनेको युजफुल हुनु, महत्त्वपूर्ण हुनु। महत्त्वपूर्ण अभिव्यक्तिमा के भन्छ, छाल मग्गे सुन्निदा राम्रोसँग खानेछु भन्ने चाहिँ छ। छाल मग्गे सुन्निदा राम्रोसँग खानेछु, राम्रोसँग खानेछु भनेको छ यहाँ। मानी थुसेयो भन्छ, धेरै खानुहोस् रे है। यो चाहिँ त्यसै यो विशेष गरी चाहिँ रेस्टुरेन्टहरूमा खाना बस्दाखेरि खाने ठाउँमा यो सिक्ताङहरूमा चाहिँ तपाईँले चाहिँ खाने मान्छेले चाहिँ के भन्छ भन्दा छाल मगे सुनिदा भन्छ, राम्रोसँग खानेछु, मिठो मानेर खानेछु, तपाईँले दिएको खानालाई चाहिँ इन्जोय गरेर खानेछु भन्छ भने त्यो दिने मान्छेले मानी थुस्यो धेरै खानुहोस् भन्ने यहाँको खाना खाँदाखेरि भन्ने चलन नै छ है। यो मानी थुस्यो भनेको धेरै खानुहोस् है, मजाले खानुहोस्, टन्न खानुहोस् भनेको यहाँ ने छाल मगे सुनिदा भनेको हजुर राम्रोसँग खानेछु भनेको। ल आज यति नै, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हामी यो चाहिँ छिकजाङी नोई हारु भन्ने चाहिँ छ। छिकजाङी नोई भनेको चाहिँ यो कम्पनीका कर्मचारीहरूको हारु भनेको चाहिँ दैनिकी कामको बारेमा यो मुनवा छ, यो पढ्नेछौँ। तपाईँहरूलाई थाहा छँदैछ यो नयाँ परिवर्तन भएको बुकमा हामीले धेरै टाइम दिनुपर्ने पढ्नुपर्ने कुरा भनेको चाहिँ मुनवा र छङ्बो हो, त्योभन्दा अरू केही पनि छैन हैन। अरू त सजिलै छ, बेसिक कुराहरू छ, पहिलाकै बुकमा जे छ त्यही छ। मलाई लाग्छ अहिले मैले यो जुन टाइममा भिडियो बनाउँदैछु अहिलेको यो हेर्ने भनेको चाहिँ प्रायः जसो धेरै जसो पुरानो स्टुडेन्टले नै होला, नयाँले त भर्खर सिक्ने बेला भइरहेको चाहिँ छ। तपाईँहरू नयाँ हुनुहुन्छ पुरानो हुनुहुन्छ भने पनि केही फरक पर्दैन। पुरानो हुनुहुन्छ भने चाहिँ तपाईँले पहिला पढिसक्नु भएको छ, यो हेर्दा मुना र छङ्गु मात्रै हेर्दा पुग्छ तपाईँहरूको लागि। नयाँ हुनुहुन्छ भने चाहिँ कम्तीमा यो लेसन बुक छ, यो पढ्नुभन्दा पहिला चाहिँ तपाईँले अहिले बजारमा पनि मिनिङहरू पाउँछ होला जति पनि हैन। मिनिङ बुक एकपटक हेर्ने। आज तपाईँले चाहिँ 5 लेभल पढ्दै सरी 5 लेसन पढ्दै हुनुहुन्छ भने 5 लेसनको एकपटक घरमा चाहिँ मिनिङ आफूले पहिला चाहिँ सुरुमा चाहिँ मिनिङ हेर्नुहोस्, त्यसपछि मात्रै चाहिँ बुक पढ्न सुरु गर्नुहोस्, चाहे चाहिँ इन्स्टिच्युटमा होस् चाहे चाहिँ अनलाइन पढ्दाखेरि। सुरुमा जुन लेसन पढ्दैछौँ त्यसको आफूले चाहिँ मिनिङ चाहिँ कण्ठ गरेको हुनुपर्छ, नत्र भने चाहिँ बुझिँदैन। त्यो कुरा चाहिँ सायद तपाईँले पनि थाहा पाउनु भएको होला नै। ल आजलाई यति, भोलि चाहिँ यो छिकचाङ्गी नुई हार्यु भन्ने चाहिँ छ, यसको बारेमा पढ्नेछौँ।